टपिक यो 2.5 को हो, अनौपचारिक शिक्षाको सन्दर्भमा साक्षरता शिक्षा, डिजिटल साक्षरता, वैकल्पिक निरन्तर शिक्षा, खुल्ला तथा दूर शिक्षा, यसको बारेमा पढ्नुपर्छ। त्यसैको सन्दर्भमा एक दुईवटा क्वेसन राखौँ न पहिला, होइन? जस्तै अनौपचारिक शिक्षा कस्तो शिक्षा हो, अनौपचारिक शिक्षा भनेको के हो, होइन? त्यसै गरी साथीहरूलाई अनौपचारिक शिक्षा भनेको के हो, यसको पुरै हिस्ट्री जान्नुपर्छ हामीले, पुरै हिस्ट्री, होइन? जस्तै साक्षर जिल्ला घोषणा हुनका लागि, साक्षर जिल्ला घोषणा हुनका लागि, होइन, के कुरा आवश्यक पर्दछ, होइन, के कुरा आवश्यकता पर्दछ अथवा हुनका लागि के मापदण्ड रहेको छ, के मापदण्ड रहेको छ, होइन, कस्तो मापदण्ड रहेको छ, यसको बारेमा पनि हामीले जान्नु। त्यसै गरी अर्को क्वेसन राख्नु साथीहरू, जस्तै अनौपचारिक शिक्षाको सुरुवात कहिलेबाट भएको, होइन? नेपालमा अनौपचारिक शिक्षाको सुरुवात कहिलेबाट भएको, अनौपचारिक शिक्षाको सुरुवात कहिलेबाट भएको है, यस्ता कुराहरू पनि जान्नुपर्छ। कहिलेबाट भएको, नेपालमा चाहिँ अनौपचारिक शिक्षाको सुरुवात कहिलेबाट भएको। अब यसको अप्सन राख्दिनँ मैले, साथीहरूलाई सिधा एन्सर आउने खालको कुरामा एन्सर राखिरहनु भएन, होइन? अझ साथै चाहिँ एउटा एकचोटि क्वेसन के सोधेको छ भने खुल्ला तथा वैकल्पिक विद्यालयमा, खुल्ला तथा वैकल्पिक विद्यालयमा पोहोर साल सोधेको क्वेसन हो, होइन? वैकल्पिक शिक्षा अन्तर्गत कक्षा 10, होइन, कक्षा 1 देखि 10, कक्षा 1 देखि 10 अध्ययन गर्न न्यूनतम कति वर्ष लाग्छ, होइन? अध्ययन गर्न चाहिँ न्यूनतम कति वर्ष, कति वर्ष के हुन्छ? कक्षा 10 मा चाहिँ न्यूनतम कति वर्ष हुन्छ भने पनि हो, अथवा अध्ययन गर्न न्यूनतम कति वर्ष लाग्छ, होइन? कक्षा 1 देखि 10 सम्म खुल्ला तथा वैकल्पिक शिक्षा अन्तर्गत चाहिँ कति वर्ष लाग्छ, यो पनि जान्नुपर्छ। त्यसै गरी खुदु नीति, खुल्ला तथा दूर शिक्षा नीति, अथवा खुल्ला तथा दूर शिक्षा नीति साथीहरू, खुल्ला तथा दूर शिक्षा नीति भन्ने छ, खुल्ला तथा दूर शिक्षा नीति कहिले जारी भएको? यस्तो कुराहरू चाहिँ कण्ठ गर्ने कुरा हो, होइन? तर यस्ता कुरामा चाहिँ हामी फोकस गर्नु हुँदैन, हामीले चाहिँ कहिलेकाहीँ फेरि अब चाहिन्छ पनि कहिले जारी भयो जान्नु है। त्यसै गरी अर्को कुराकानी के छ भने अब खुल्ला तथा दूर शिक्षाको अब मितिका कुरा तपाईँलाई नसोधौँ अहिले, होइन? अब यहाँ एउटा क्वेसन, अनौपचारिक शिक्षाका कार्यक्रम, अनौपचारिक शिक्षाका कार्यक्रम के गर्ने, सञ्चालन व्यवस्थापन गर्ने जिम्मेवारी कसको रहेको छ? सञ्चालन तथा व्यवस्थापन गर्ने जिम्मेवारी कसलाई छ? व्यवस्थापन गर्ने जिम्मेवारी कसलाई छ? यस्ता क्वेसन चाहिँ हामीलाई महत्त्वपूर्ण, जिम्मेवारी कसलाई रहेको छ? अहिलेको साक्षर जिल्ला त थाहा छ नि साथीहरूलाई है? आवाज आयो अहिले? आयो, मेरो आवाज आयो भन्नु त, मेरो आवाज आइरहेको छ, होइन? जिम्मेवारी कसलाई रहेको छ है, कसलाई रहेको? जस्तै अर्को कुरा, अनौपचारिक राष्ट्रिय अनौपचारिक शिक्षा परिषदको अध्यक्ष को हुन्छ अथवा सदस्य कतिजना हुन्छ? राष्ट्रिय अनौपचारिक शिक्षा परिषद, राष्ट्रिय अनौपचारिक शिक्षा परिषदको अध्यक्ष अथवा परिषदमा कतिजना सदस्य हुन्छन्? एउटा परिषदमा कतिजना सदस्य हुन्छन् है? कति सदस्य? एकदम सजिलो क्वेसन। कति सदस्य रहन्छन्, कति सदस्य रहन्छन् राष्ट्रिय अनौपचारिक शिक्षा परिषदमा कति सदस्य हुन्, यस्ता कुरा पनि हामीले जान्न पर्यो, होइन। अब साक्षर जिल्लाको कुराकानी भइहाल्यो। जस्तै पहिलो साक्षर जिल्ला कुन हो, यस्ता कुरा पनि हामी जान्नु। पहिलो साक्षर घोषणा भएको जिल्ला कुन हो, साक्षर घोषणा भएको जिल्ला चाहिँ कुन हो, होइन, भएको जिल्ला कुन हो, यस्ता कुरा पनि हामी जानिराख्नु पर्यो। साक्षर घोषणा भएको जिल्ला चाहिँ कुन चाहिँ हो, पहिलोपट्टि चोटि साक्षर घोषणा भएको जिल्ला कुन चाहिँ हो, होइन। जस्तै चाहिँ अब हामीलाई सोध्न सक्ने कुरा भनेको 9 नम्बरमा शिक्षा नियमावली अनुसार, शिक्षा नियमावली अनुसार, शिक्षा नियमावली अनुसार, होइन, शिक्षा नियमावली 2059 छ नि, हामीले पढ्नुपर्छ। तपाईँलाई होम सरले तपाईँलाई यो बारेमा सिकाउनुहुन्छ। अब त्यसमा चाहिँ अनौपचारिक प्रौढ शिक्षा भन्ने छ, होइन, आधारभूत प्रौढ साक्षरता शिक्षा भन्ने, आधारभूत प्रौढ साक्षरता शिक्षा, होइन, यसको अवधि कति हुन्छ? प्रौढ साक्षरता शिक्षाको अवधि, साक्षरता शिक्षाको अवधि कति हुन्छ, यस्तो कुरा पनि हामी जान्नुपर्छ। अब पहिलोचोटि पढ्ने साथीहरूलाई यसको बारेमा थाहा छैन, होइन, म तपाईँहरूलाई भन्छु है, म भन्छु, टेन्सन नगर्नुहोस् है। ल 9, अब 10मा खुल्ला विश्वविद्यालय छ नि, नेपालमा खुल्ला विश्वविद्यालयको स्थापना कहिले भयो? खुल्ला विश्वविद्यालयको स्थापना कहिले भएको हो, होइन, स्थापना कहिले भएको हो, कहिले भएको यी कुरा पनि। अब यसका क्वेसन कति कति हेर्नुहोस्, जति पनि हुन्छ है। ल ल साथीहरू, जिन्दगानीमा एन्सर लेख्नु होला, सबै साथीहरूले एन्सर लेख्नुहोस्, म त्यसैका बारेमा चर्चा गर्छु। ल त्यसैका बारेमा हामी पुरै चर्चा गरौँला। अब सुरु गरौँ न। एकदम सानो आएछ आवाज, म यहाँ भाइहरूलाई मिलाउन लाउँछु। ल यति विचार गऱ्यो भने तिमीलाई धर्म हुन्छ नि बाबु। अब जिन्दगानीमा ल केही देखिएन, केही देखेन भने एकचोटि अफ गर्नुहोस् अनि आउनुहोस्। ल यो एकदमै सजिलो सजिलो क्वेसन राखेको छु मैले आज, धेरै गाह्रो क्वेसन पनि छैन। र अनौपचारिक शिक्षा भनेको यस्तै हो। अहिले सिकिरहेको, हामीले सिकिरहेको शिक्षा पनि अनौपचारिक शिक्षा हो। अब भयो, अहिले आयो। ए ल, यो त कता जोडिएर छ? त्यताबाट जोडिएछ। ए तिमी यस्तो मिलाऊ, यस्तो नमिलाएपछि त व्यवहार सही छैन तिम्रो, छैन? ठिक छ, सुनको भाउ बढेछ अहिले, ठिकै छ होइन, अहिले गर्नु हुँदैन है। अब सुनैले बे गर्ने त होइन, तैपनि अब समाजको इज्जत राख्नै पर्यो। ल अब अनौपचारिक शिक्षा कस्तो शिक्षा हो? विद्यालयबाट प्राप्त शिक्षा, प्रमाणपत्र र रोजगारीका लागि प्राप्त शिक्षा, अब लचिलो र आवश्यकतामुखी शिक्षा, स्वतन्त्र रूपमा अनुभवबाट प्राप्त गर्ने शिक्षा। यो कस्तो शिक्षा हो त? कस्तो शिक्षालाई अनौपचारिक शिक्षा भनिन्छ? ल भन्नु त जिन्दगानीमा, यो कस्तो शिक्षालाई अनौपचारिक शिक्षा भनिन्छ भन्दा लचिलो र आवश्यकतामुखी शिक्षा चाहिँ अनौपचारिक शिक्षा हो। अब यो पनि किन होइन त भन्ने कुरा आउँछ। स्वतन्त्र रूपले र अनुभवबाट भनेको छ। अनुभव भनेको चाहिँ कस्तो त भन्दा अब बर्खाको समयमा पानी पर्छ भनेर छाता बोकेर हिँड्नु, अलि भिरालो भिरालो ठाउँमा लडिन्छ भनेर अलि बिस्तारै हिँड्नु, लेउ लागेको ठाउँमा चिप्लो होला भनेर अलि ध्यान पुर्याउनु, होइन, कुकुरले घुक्यो भने टोक्छ भनेर थाहा पाउनु, त्यो चाहिँ अनियमित, त्यस्तोलाई चाहिँ अनियमित शिक्षा भन्छ। त्यो अनुभवबाट सिक्ने, स्वतन्त्र रूपले सिक्ने, आकस्मिक रूपमा सिक्ने, होइन, त्यो चाहिँ एउटा क्वेसन सोधेको छ एकचोटि हामीलाई, के भनेर सोधेको छ भने एउटा क्वेसन, एउटा गाडी चढेर गएर बिचमा गाडी बिग्रिएपछि, हैन, बिचमा गाडी बिग्रिएपछि फेरि अर्को गाडी चढेर जानुलाई कस्तो शिक्षा भनिन्छ भनेर सोधेको छ। त्यस्तोलाई अनियमित शिक्षा भन्छ, अरितिक पनि भन्छ त्यसलाई। त्यस्तो शिक्षालाई चाहिँ अनियमित शिक्षा भन्छ। यो स्वतन्त्र रूपले र आकस्मिक रूपमा सिक्न सकिने शिक्षा चाहिँ अनियमित हो। यसलाई अरितिक पनि भन्छौँ हामीले, अरितिक अनियमित शिक्षा भन्छौँ। एउटा गाडी चढेर गयो, बाटोमा बिग्रियो, अब यो गाडी बन्दैन होला भनेर अर्को गाडी खोजेर जाने, हैन, गाडी अर्को खोजेर जाने, त्यस्तो शिक्षालाई चाहिँ अनियमित शिक्षा भनेर भन्छौँ। जुन चाहिँ केले अनुभवले बताउने, स्वतन्त्र रूपमा आकस्मिक रूपमा थाहा नपाइकन, शिक्षक आवश्यक नपर्ने, आफैले जान्ने, अनुभवबाट सिक्ने, व्यवहारबाट सिक्ने, त्यस्तो शिक्षालाई चाहिँ हामी स्वतन्त्र रूपलाई अनुभवबाट सिक्ने भनेर भन्छौँ। त्यो अनियमित शिक्षा भन्छ। अब यो लचिलो भनेको चाहिँ लम्ब्याउन घटाउन मिल्ने, तन्काउन लम्बाउन मिल्ने, त्यस्तो चाहिँ अनियमित लचिलो हो। लचिलो भनेको लचकदार, सोफामा बस्दाखेरि कसरी लचक्क तल जान्छ नि, त्यस्तै हो, थिचिने वा माथि आउने, त्यस्तै। जस्तै हाम्रो क्लास, अहिलेको क्लास बिहान होम सरले पढाउनुहुन्थ्यो, बेलुका अब बिहान सरियो, हो त्यो चाहिँ आवश्यकता पर्या भएर, आवश्यकतामुखी भनेको त्यो तपाईँहरूलाई जुन कुराको आवश्यकता पर्यो त्यस्तो आवश्यकता पुरा गर्नका लागि दिइने। जस्तो कम्प्युटरको क्लास जोड्नुभयो कसैले भने त्यो चाहिँ त्यस्तो शिक्षा चाहिँ अनौपचारिक शिक्षा हो। कम्प्युटरको क्लास छ, सिलाइ बुनाइ कटाई ब्युटी पार्लर तालिमहरू लिनुभयो भने, साना साना तालिमहरू लिनुभयो भने त्यो चाहिँ अनुभव के अरे आवश्यकतामुखी शिक्षा हो। जस्तै अब प्रमाणपत्रमुखी चाहिँ किन भएन भन्दा प्रमाणपत्र त ब्याचलरमा प्रमाणपत्रका लागि पढेको, डिग्री प्रमाणपत्रका लागि पढेको, तपाईँलाई यहाँ पढाए कसैले प्रमाणपत्र दिन्छ त? दिँदैन। त्यो प्रमाणपत्रका लागि होइन, यो चाहिँ स्वरोजगारका लागि, स्वस्फूर्त रोजगारीका लागि हो, स्वरोजगारीका लागि मात्रै होइन। प्रमाणपत्रमुखी शिक्षा भनेको चाहिँ औपचारिक शिक्षा, हामीले सर्टिफिकेट हासिल गर्छौँ, त्यो चाहिँ भोलि जागिर खाने बेला काम लाग्छ, त्यस्तो शिक्षा चाहिँ औपचारिक शिक्षा हो। विद्यालयमा पढेर प्रमाणपत्र हासिल गर्ने, होइन, ट्रान्सक्रिप्ट ल्याउने हो, त्यस्तो चाहिँ औपचारिक हो। यो चाहिँ के हो? अनौपचारिक हो। अनौपचारिक भनेको साक्षरतासँग सम्बन्धित, प्रौढ शिक्षासँग सम्बन्धित, महिला साक्षरतासँग सम्बन्धित, बुढाहरूलाई अथवा किशोरीहरूलाई दिने। लचिलो भनेको लम्ब्याउन घटाउन मिल्ने, रबर जस्तो तन्काउन वा खुम्च्याउन मिल्नेलाई लचिलो भनेर भनिन्छ है त। लचिलो भनेको त्यो। ल, अब साक्षर जिल्ला घोषणा हुनका लागि कस्तो मापदण्ड छ भन्दा 15 वर्षदेखि 60 उमेरका, 15देखि 60 उमेरका 95% भन्दा बढी मानिस साक्षर छन् भने, बढी मानिस साक्षर छन् भने हैन, त्यस्तो जिल्लालाई साक्षर जिल्ला घोषणा गर्न मिल्छ है। सुरु नि, यदि 15 वर्षदेखि मासतिर, 15 वर्षभन्दा तलतिरकाले त अब नहुन सक्छन्, 60 वर्ष कटिसकेका नहुन पनि सक्छन्। 15देखि 60 यो बिचका उमेरका मान्छे, उमेरका 95% भन्दा बढी मान्छे चाहिँ साक्षर छन् भने त्यस्तो बेला हामीले साक्षर जिल्ला घोषणा गर्न मिल्छ हैन। साथीहरूलाई भर्खरै अस्ति भर्खरै एउटा साक्षर जिल्ला घोषणा भयो नि, कण्ठ छ कि छैन? ल भन्नुहोस् त। अनौपचारिक शिक्षाको सुरुवात नेपालमा 2004 सालबाट सुरुवात भएको। अब सबभन्दा पुरानो शिक्षा अनौपचारिक शिक्षा हो कि औपचारिक शिक्षा हो? हो, 6 को महिना 9 गते होइन, 6 को महिना 9 गते कालीकोट हो, कालीकोट जिल्ला साक्षर जिल्ला घोषणा भयो, 68औं साक्षर जिल्ला। अब बाँकी छ कतिवटा? जम्मा 9वटा जिल्ला मात्रै साक्षर जिल्ला घोषणा भएको छ होइन त। साक्षर भनेको के हो? साक्षर भनेको लेख्न पढ्न सक्ने, लेख्न पढ्न, मोबाइल चलाउन, फोन उठाउन, अहिले त भिडियो कल गर्न सक्ने होइन, त्यसलाई साक्षर भन्छ। अब त्यो साक्षरको पनि मापदण्ड छ, अहिले हामी चर्चा गर्छौँ है। मधेसका सबै कुनै पनि जिल्ला साक्षर जिल्ला घोषणा भएका छैनन्।
है। ल, 68औं जिल्ला हो क्या कालीकोट। कालीकोट 82 साल चाहिँ असोजको 9 गते 6/9 सम्झिनुहोस् है। अब खुल्ला तथा वैकल्पिक शिक्षा अन्तर्गत 1 कक्षादेखि 10 कक्षासम्म अध्ययन गर्नका लागि न्यूनतम मापदण्ड कति वर्ष लाग्छ त भन्दा 1-5 पढ्नलाई वैकल्पिक शिक्षा भनेको जो विद्यालय नियमित जान पाउँदैन त्यस्ता मान्छेले विद्यालय छाडेकाले अलि पछाडि पढ्ने। 1-5 को विद्यालयलाई 3 वर्षमा झारिएको छ, 3 वर्षमा पढिसक्ने। कक्षा 6, 7, 8 चाहिँ 2 वर्षमा पढिसक्ने र 9, 10 पढिरहनु पर्दैन त्यस्ताले 9, 10 चाहिँ 1 वर्षमा पढ्ने। जम्मा कति वर्षको भयो त भन्दा त्यस्ता खुल्ला तथा वैकल्पिक सिकाइबाट चाहिँ 6 वर्ष लाग्छ। 6 वर्ष है, 6 वर्ष कक्षा 1 देखि 10 सम्म अध्ययन गर्न 6 वर्ष लाग्छ। फेरि त्यतै पढाइ भइगयो नि त, किन विद्यालय जानु खुरुखुरु 10 वर्ष लाएर भन्ने कुरा आउँछ। यस्तो चाहिँ कस्ता मान्छेलाई हो भन्दा जो विद्यालय अध्ययन गरेर बिचैमा छाडेको छ त्यस्ताले पछि पढ्ने त्यस्तो विद्यालय हो त्यो चाहिँ है। रेगुलर पढ्नेका लागि चाहिँ होइन। वैकल्पिक भनेको त्यही हो, विकल्पमा जसले नियमित पढ्न भ्याउँदैन त्यस्तालाई वैकल्पिक शिक्षा भनेर हामीले भन्छौँ। त्यो चाहिँ 1-5 मा 3 वर्ष हुन्छ, 6-8 को लागि चाहिँ 2 वर्ष हुन्छ, 9-10 को लागि 1 वर्ष हुन्छ, जो रेगुलर स्कुल जान भ्याउँदैन 6 वर्षका लागि। जम्मा कति वर्ष भन्दा एन्सर चाहिँ 6 वर्ष भन्ने हो है साथीहरू, 6 वर्ष भयो है त। अब खुल्ला तथा दूर शिक्षा नीति कहिले जारी भएको? अब यो चाहिँ तपाईँहरूलाई डेट भयो, 2000 कति सालमा आएको थियो? 2063 साल 9 को महिना 20 गते खुदु नीति भन्ने आएको थियो, खुल्ला तथा दूर शिक्षा नीति भन्ने साथीहरूलाई थाहा छैन। अनौपचारिक शिक्षा नीति चाहिँ 2063 10/25 मा आएको थियो। फेरि अनौपचारिक शिक्षा नीति भन्ने थियो, तर खारेज भइसक्यो अहिले अनौपचारिक शिक्षा नीति होइन। अनौपचारिक शिक्षा नीति चाहिँ 2063 साल 10 को महिना 25 गते आएको हो है। ल, यो नीतिहरू पढ्दाखेरि यो कुरा पनि हामी अध्ययन गरौँला थप कुरा है। अनौपचारिक शिक्षा कार्यक्रम सञ्चालन तथा व्यवस्थापन गर्ने जिम्मेवारी कसको हो भनेर भनेको छ। यसको एन्सर लेख्न सक्नुहुन्छ साथीहरू। 68औं जिल्ला हो कालीकोट। ल, 68औं जिल्ला हो। अब खुल्ला भनेको के हो, दूर भनेको के हो सर भन्नुहुन्छ। खुल्ला भनेको ओपन, त्यहाँ उमेर, चाहिँ त्यहाँ परीक्षा प्रणाली, त्यहाँको विद्यालयको सञ्चालन प्रणाली अथवा शिक्षाको सञ्चालन प्रणाली ओपन, अलि लचिलो भयो भने त्यो खुल्ला हो। दूर भनेको टाढाबाट दिने, त्यसलाई दूर भनेर भनिन्छ। यो चाहिँ हाम्रो स्थानीय सरकार सञ्चालन ऐन पढ्दाखेरि तपाईँहरूले पढ्नुहुन्छ, यो वडा समितिको काम हो। यो अनौपचारिक शिक्षाका कार्यक्रम सञ्चालन व्यवस्थापन गर्ने जिम्मेवारी चाहिँ वडा समितिको हुन्छ। त्यो स्थानीय सरकार सञ्चालन ऐन पढ्दाखेरि तपाईँहरूले वडा समितिको काम कर्तव्य र अधिकारमा अनौपचारिक शिक्षाका कार्यक्रमहरू सञ्चालन व्यवस्थापन गर्ने जिम्मेवारी भनेर भनेको छ, वडा समितिको हुन्छ है। यस्तो हो, 1 कक्षादेखि 5 कक्षासम्म क्लास हो होइन र कसरी 3 वर्षमा सकिन्छ त भन्नुभएको छ। जसले 1 कक्षादेखि 5 कक्षा पढ्न पाएन त्यस्ता मान्छेलाई 1 2 3 पढ्यो, मानौ 3 4 5 कक्षामा उसले छोडिदियो है, 2063 9 20 है, अब छोडिदियो। त्यस्तो छोडिदियो भने चाहिँ त्यस्ताहरूलाई चाहिँ जम्मा पारेर छुट्टै विद्यालय छ, त्यस्तो पनि त्यस्तो पढाउने पनि छुट्टै विद्यालय छ है, वैकल्पिक विद्यालय भन्छ त्यसलाई होइन। जस्तो हाम्रो चाहिँ प्राइभेट एसएलसी भन्ने थियो पहिला पहिला, हो त्यस्तै खालको स्कुल छ। त्यो स्कुलमा गएर पढ्ने, तर रेगुलर पढ्न पाउँदैनन् उनीहरूले, जहिले पनि जाने होइन कि 3 वर्ष लाएर पढ्छन् 1 कक्षादेखि 5 कक्षा, त्यस्तो खालको स्कुल हो। त्यसलाई चाहिँ 1 कक्षादेखि 5 कक्षासम्म पढ्न 3 वर्ष लाग्छ उनीहरूलाई है। यस्तो छ खुल्ला वैकल्पिक, यो सबै अनौपचारिक शिक्षाभित्रकै कुरा हो क्या। यो हाम्रो टपिकै यस्तो छ, हेर्नु त यहाँ अनौपचारिक शिक्षा, त्यो भित्र अरू बाँकी रहेको सबै साक्षरता शिक्षा पनि अनौपचारिक शिक्षाको एउटा तरिका हो, डिजिटल साक्षरता पनि अनौपचारिक शिक्षाको एउटा तरिका हो, वैकल्पिक भन्नु पनि एउटा अनौपचारिक शिक्षा नै हो, निरन्तर शिक्षा पनि त्यसैभित्रको कुरा हो। यो चाहिँ फेरि खुल्ला तथा दूर शिक्षा चाहिँ फेरि के हो, विद्यालयको सिस्टमभित्रको कुरा हो। तैपनि वैकल्पिकतिरबाट खुल्ला विद्यालय भन्ने छ, त्यो भएर मैले एकै ठाउँमा राखिदिएको छु है। ल, अब यो चाहिँ वडा समितिको काम कर्तव्यहरूभित्र पर्छ। वडा समितिको स्थानीय सरकार सञ्चालन ऐन पढ्दाखेरि तपाईँहरूले त्यो पढ्नुहुन्छ। राष्ट्रिय अनौपचारिक शिक्षा परिषदमा कति सदस्य रहन्छन् भन्ने क्वेसन छ। यो परिषद भन्ने बित्तिकै शिक्षा मन्त्री वा राज्य मन्त्री हुन्छन्, सिमरामा हुन्छन् भनेर पढ्नु भएको छ साथीहरूले है। शिक्षा मन्त्री वा राज्य मन्त्री यसको अध्यक्ष हो, शिक्षा मन्त्री वा राज्य मन्त्री यसको अध्यक्ष हो जहाँ परिषद आएपछि।
परिषद आउने बित्तिकै शिक्षा मन्त्री वा राज्य मन्त्री अध्यक्ष हुन्छन्। यो बारेमा तपाईँहरूलाई थाहा छँदैछ। र अब यसमा चाहिँ अनौपचारिक आएपछि 18 हुन्छ भनेर साथीहरूलाई मैले सिकाएको छु। 18 सदस्य हुन्छ राष्ट्रिय अनौपचारिक शिक्षा परिषद भन्ने, अनौपचारिक शिक्षाकै बारेमा चर्चा गर्दाखेरि हैन, 18 जना सदस्य हुन्छ है। अनि पहिलो साक्षर घोषणा भएको जिल्ला कुन चाहिँ हो भन्दा सिन्धुपाल्चोक जिल्ला है। सिन्धुपाल्चोक जिल्ला पहिलो साक्षर जिल्ला घोषणा भएको जिल्ला हो। त्यसलाई निरक्षरता उन्मूलन वर्ष भनेर 2071 साललाई मानिएको थियो। सिन्धुपाल्चोक जिल्ला 2071 साल 3 को महिना 2 गते हैन, एक पनि आउँछ, 71 साल 3 को महिना 2 गते, 1 2 3, तिनवटा कुरा आउँछ यहाँ, 1 2 3, 1 सालमा 1 आउँछ, गतेमा 2 आउँछ, महिनामा 3 आउँछ है। 1 2 3 सिन्धुपाल्चोक जिल्ला पहिलो साक्षर घोषणा भएको जिल्ला हो। शिक्षा नियमावली अनुसार आधारभूत प्रौढ, यो चार प्रकारका आधार चाहिँ हाम्रो के छ भने यो शिक्षा नियमावलीमा चार प्रकारको अनौपचारिक शिक्षा छ। त्यहाँ आशा बहिनी भन्ने छ क्या, आशा बहिनी। बाँके चाहिँ के हो भन्नुभएको छ, बाँके चाहिँ के हो भने त्यो समावेशी शिक्षाको चाहिँ हो बाँके है। हो, यसलाई आशा बहिनी भनेर हामीले भन्छौँ। आधारभूत प्रौढ साक्षरता शिक्षा, साक्षरोत्तर शिक्षा, वैकल्पिक निरन्तर सिकाइ, निरन्तर शिक्षा भन्ने चार प्रकारको शिक्षा छ। यो शिक्षा नियमावलीमा चार प्रकारको शिक्षा छ। आशा बहिनी भनेर भन्छ हामीले, आशा निबै पनि भन्छौँ। हो, यो आधारभूत प्रौढ साक्षरता शिक्षा भन्ने छ त्यहाँ पढ्दाखेरि हामीले त्यो आधारभूत प्रौढ शिक्षाको अवधि चाहिँ कति महिनाको हुन्छ त भन्दा 6 महिनाको हुन्छ। 6 महिनाको अवधि हुन्छ। त्यो चाहिँ 15 वर्षदेखि 45 वर्ष, 15देखि 45 वर्षका निरक्षरहरूलाई दिइन्छ। निरक्षरहरूलाई दिइन्छ। निरक्षरका लागि जसले पढ्न जानेका छैनन्, जसले लेखपढ गर्न जाने छैनन्, निरक्षर भनेको अक्षर नचिन्नेलाई निरक्षर भन्छ, त्यस्तालाई दिइन्छ। यो जान्न पर्दैन। अहिलेको एन्सर कति हो? 6 महिना भन्ने हो, 6 महिना है। बागमती के हो सर भनेर, बागमती चाहिँ पहिलो साक्षर प्रदेश हो। बागमती भने प्रदेश, सिन्धुपाल्चोक चाहिँ जिल्ला, यसरी सम्झिनु। अब खुल्ला विश्वविद्यालयको स्थापना कहिले भयो नेपालमा? यो पनि धेरै पटक सोधेको क्वेसन हो हामीलाई। 2073 साल 3 को महिना 30 गते। अब हामीसँग विश्वविद्यालय भन्दा हामीले त्रिनेका पुपोलु क्रिमसुखुरा भनेर भन्छौँ होइन साथीहरू? साथीहरू त जान्नु भएको छ नि, त्रिनेका पुपोलु क्रिमसुखुरा भन्छौँ हामी साथीहरू है। त्रिनेका पुपोलु क्रिमसुखुरा, क्रिमसुखुरा होइन, खुरा हो। यो चाहिँ विश्वविद्यालयको क्रम हो के। त्रिभुवन विश्वविद्यालय, नेपाल संस्कृत विश्वविद्यालय, काठमाडौँ विश्वविद्यालय, पूर्वाञ्चल विश्वविद्यालय, पोखरा। पोल साहबले यसको क्रम मिलाउन सोधेको थियो। पूर्वाञ्चल विश्वविद्यालय, पोखरा विश्वविद्यालय, लुम्बिनी विश्वविद्यालय, कृषि विश्वविद्यालय, मध्यपश्चिम विश्वविद्यालय, सुदूरपश्चिम विश्वविद्यालय, खुल्ला विश्वविद्यालय, राजर्षि जनक विश्वविद्यालय भनेर यो भन्छ होइन। अरू अरू विश्वविद्यालय पनि अब यो 17वटा 18वटा विश्वविद्यालय भएको चाहिँ 3 महिनादेखि 6 महिना चाहिँ हो, साक्षरोत्तर शिक्षा चाहिँ 3 महिनादेखि 6 महिनासम्म है त। ल ओके, 73 साल, 73 है, 73 साल हो। ल ल, त्यसो भएदेखि यो 73 साल, यो 74 साल, त्यो चाहिँ प्रदेश सहितको गरेर चाहिँ धेरैवटा अहिले हुन्छ है। प्रौढ साक्षरता र प्रौढ शिक्षा एउटै हो भन्नुभएको छ। अब यस्तो हो, प्रौढ शिक्षा भने ओभरअल शिक्षा भयो। अब प्रौढ साक्षरता भनेको चाहिँ प्रौढहरूलाई साक्षर बनाउन होइन, अक्षर चिनाउनलाई दिइने शिक्षालाई हामी प्रौढ साक्षरता भन्छौँ। रा भनेको राजर्षि जनक। अहिले पढिरहेको शिक्षा पनि अनौपचारिक शिक्षा हो। 15देखि 45, यहाँ चाहिँ 15-45 छ है त, यहाँ चाहिँ 15-45 छ। तर हाम्रो साक्षर घोषणा गर्नेलाई चाहिँ 15-60 छ, यहाँ चाहिँ 15-45 छ। शिक्षा नियमावलीमा चाहिँ 15-45 छ, तर साक्षर जिल्ला घोषणा गर्ने बेला 60 वर्षसम्मको हेरिन्छ। खु भनेको खुल्ला विश्वविद्यालय है। चितवन र कास्की चाहिँ के हो सर भन्दा चाहिँ चितवन र कास्की चाहिँ शिक्षा ऐन पहिलोचोटि लागू भएको जिल्ला हो। 2028 साल कार्तिकको 15 गते लागू भएको थियो। अब साक्षर जिल्ला पनि म लेखिदिइहाल्छु, टेन्सन नमान्नुहोस् है। यो तपाईँहरूलाई छँदैछ। अब जिन्दगानीमा साथीहरू, अब अनौपचारिक शिक्षाकै बारेमा हामी चर्चा गर्छौँ।
यो के हो सर भन्नु चाहिँ, यो हामी शिक्षा केमा पढ्छौँ यो भन्नु त, यो इतिहासमा पढ्छौँ। त्रिभुवन विश्वविद्यालय, नेपाल संस्कृत विश्वविद्यालय, काठमाडौँ विश्वविद्यालय, पूर्वाञ्चल विश्वविद्यालय, पोखरा विश्वविद्यालय, लुम्बिनी विश्वविद्यालय, कृषि मध्यपश्चिम, सुदूरपश्चिम, खुल्ला, राजर्षि जनक, यो सबै। त्रिनेका पुपोलु क्रिम सुखुरा, त्रिनेका पुपोलु क्रिम सुखुरा है, त्रिनेका पुपोलु क्रिम सुखुरा भनेर याद गर्नुपर्छ। ल अब हामी अनौपचारिक शिक्षाको बारेमा चर्चा गरौँ। अहिले म लेखिदिउँला त्यो अनौपचारिक शिक्षा के हो। ल एक शब्दमा भन्दा के हो अनौपचारिक शिक्षा भन्नु त? एक वाक्यमा भन्दा अनौपचारिक शिक्षा के हो? अनौपचारिक शिक्षा भनेको औपचारिक शिक्षाभन्दा बाहेक हो है। कालीकोट 68औं साक्षर जिल्ला हो साथीहरू जिन्दगानी है। 68औं क्या, 68 भनेको 6 र 8 68 हो। पूर्ण साक्षर जिल्ला चाहिँ ललितपुर हो। कस्तो राम्रो मिठो कुरा गर्नु। ल भन्नु त, ल भन्नु त, अनौपचारिक शिक्षा भनेको के रहेछ? हो, विद्यालय बाहिर दिने शिक्षा। कस्तो मिठो कुरा गर्नु। अनौपचारिक शिक्षा भनेको विद्यालयमा भर्ना भई शिक्षा हासिल गर्न नसक्ने व्यक्तिलाई दिने शिक्षा। हामीले शिक्षा नियमावली अनुसार त्यो भनेर बुझ्छौँ। विद्यालयमा भर्ना भएर जसले शिक्षा हासिल गर्न नसक्ने छ त्यस्ता व्यक्तिलाई दिने। कलौटे हुन लाग्नु भएछ भन्न त, कलौटे त अब यो अब कालोले केही प्रभावै पार्दैन। कालो हुनु, गोरो हुनु, राम्रो हुनु, नराम्रो हुनु के फरक पर्छ होइन? व्यवहार कस्तो छ मान्छेको भन्ने कुराले धेरै प्रभाव पार्छ। त्यसैले कालो, गोरो, होचो, अग्लो, मोटो, दुब्लोले केही हुन्न है, हुनु जति भइसक्यो। ल अनौपचारिक शिक्षा भनेको के रहेछ त जिन्दगानीमा भन्दा, के रहेछ त भन्दा यो हाम्रो शिक्षा नियमावली अनुसार, शिक्षा नियमावलीले चाहिँ के भन्छ, विद्यालयमा भर्ना भई, यो शिक्षा नियमावली 2059 अनुसार के छ भने विद्यालयमा भर्ना भई शिक्षा हासिल गर्न नसक्ने व्यक्तिलाई, भर्ना भई शिक्षा हासिल गर्न नसक्ने व्यक्तिलाई दिइने शिक्षा है। विद्यालयमा भर्ना भई शिक्षा हासिल गर्न नसक्ने व्यक्तिलाई दिइने हैन, व्यक्तिलाई दिइने शिक्षा। अर्को शब्दमा वैकल्पिक शिक्षा भनेर चाहिँ वैकल्पिक शैक्षिक कार्यक्रम विद्यालयमा भर्ना भयो, बिचैमा छाड्यो, विद्यालयमा अध्ययन नगरेका वा बिचैमा छाडेका त्यस्ता बालबालिकालाई दिइने शिक्षा फेरि वैकल्पिक शैक्षिक कार्यक्रम भनेर भने हैन। अब यो चाहिन्छ हामीलाई। अब यो शिक्षा नियमावली यो 2059 पढ्दाखेरि तपाईँहरूले यो शिक्षा नियमावली अनुसार चार प्रकारका अनौपचारिक शिक्षा पढ्नुहुन्छ, त्यो बारेमा हामी अहिले चर्चा गरौँला। त्यही पनि के कुरो बुझ्नु पर्यो भने विद्यालयमा भर्ना भएर शिक्षा हासिल गर्न नसक्ने व्यक्तिलाई दिइने शिक्षा चाहिँ अनौपचारिक शिक्षा हो भन्छ। अनौपचारिक शिक्षा चाहिँ विद्यालयमा दिने होइन। के गरी दिने त भन्दा, कसका लागि दिने, किन दिने त भन्दा आवश्यकतामुखी, आवश्यकता, तत्कालको आवश्यकता भनेर भन्छौँ हामीले। तत्कालीन आवश्यकता पुरा गर्न हैन, तत्कालीन चाहिँ आवश्यकता पुरा गर्नका लागि, तत्कालीन आवश्यकता कुनै समूहको तत्कालीन आवश्यकता पुरा गर्नका लागि दिइने शिक्षा चाहिँ के हो? यस्तो शिक्षा चाहिँ अनौपचारिक शिक्षा हो। यसलाई चाहिँ हामीले विशेष गरी के भन्छौँ भने विद्यालयभन्दा बाहिर, विद्यालयभन्दा बाहिर, विद्यालयभन्दा बाहिर दिइने शिक्षा भनेर पनि भन्छौँ। यसलाई अघि मैले भने नि लचिलो, लचिलो आवश्यकतामुखी भनेर भने तत्कालीन आवश्यकता, मान्छेको आवश्यकता के छ त? मलाई आयोग पास गर्नु परेको छ, लोकसेवा आयोग, म लोकसेवा आयोगको ट्युसन पढ्छु भने त्यो ट्युसन चाहिँ अनौपचारिक शिक्षाभित्र पर्छ, त्यो चाहिँ जुन चाहिँ विद्यालयभन्दा बाहिर दिइन्छ, उनीहरूको आवश्यकता, निश्चित समूहको आवश्यकता पुरा गर्नका लागि दिइन्छ। यसलाई हामी के भन्छौँ? लचिलो हैन, स्वरोजगारमुखी, स्वरोजगारमुखी, अझै भनौँ सिपमुखी, सिप सिक्नका लागि सिपमुखी, साक्षरतामा आधारित, हैन, केही साक्षर बनाउँ, यसो लेखी पढी गरौँ भनेर साक्षरतामा आधारित, हैन, यस्तो शिक्षा भनेर पनि भन्न सक्छौँ। लचिलो भनेको लम्ब्याउन घटाउन मिल्ने, स्वरोजगारमुखी, अब व्यवहारिक पनि भन्न सक्छौँ। टिप्नुहोस् त, ल लेख्नुहोस्। अब यो औपचारिक जस्तो सङ्गठित हुन्छ कि हुँदैन? ल भन्नुहोस् त, हुन्छ कि हुँदैन होला? औपचारिक जस्तो सङ्गठित हुन्छ कि हुँदैन? ल हुन्छ कि हुँदैन भन्नुहोस् त। त्यसैले यसमा के भनेर भन्छौँ त, यसका लागि कुनै त्यस्तो विद्यालय खुल्दैन, हुँदैन। विद्यालय भनौँ औपचारिक विद्यालय छैन, अब अनौपचारिक विद्यालय छ फेरि, नामै त अनौपचारिक खुल्ला त्यस्ता विद्यालयहरू छन्, हैन। अनि त्यसमा पढाउने शिक्षक पनि दक्ष खालको, योग्य खालको नहुन पनि सक्छ। त्यही भएर त लचिलो भनेको छ, सिकारुको आवश्यकता पुरा गर्ने खालको, स्वरोजगारमुखी, सिप जान्नका लागि दिइने। अब यसलाई अनौपचारिक शिक्षाको विशेषता भन्नुहोस् त। विद्यालय बाहिर, भित्र कि बाहिर? बाहिर। विद्यालय वा शैक्षिक संस्थाभन्दा बाहिर हुन्छ। तर हाम्रो जस्तो यस्तो चाहिँ हुन्छ फेरि, जस्तै खुल्ला विद्यालयमा त हुन्छ नि फेरि, खुल्ला विद्यालय त्यस्तै प्रकारको विद्यालय मात्रै हुन्छ फेरि, हाम्रो अरू चाहिँ औपचारिक विद्यालयमा चाहिँ हुन्न फेरि। खुल्ला विद्यालयमा त हुन्छ नि फेरि, खुल्ला विद्यालयमा त दिइन्छ फेरि, तर त्यो प्राय साधारण विद्यालयभन्दा बाहिर हो कि, साधारण विद्यालयभन्दा बाहिर भन्नुहोस् फेरि। त्यो अब खुल्ला विद्यालयमा त दिइन्छ, तर साधारण विद्यालयभन्दा चाहिँ बाहिर। त्यो खुल्ला विद्यालयमा, अनौपचारिक प्रकारको विद्यालयमा त दिइन्छ है। त्यो अनौपचारिक शिक्षाको एउटा प्रकार फेरि त्यो पनि हुन्छ, तर यो अलिकति लचिलो हुन्छ, स्वरोजगारमुखी हुन्छ, सिपमुखी हुन्छ। अब कस्तालाई दिने हो यो, कहाँबाट प्राप्त गर्ने हो? सिप विकासका लागि, स्वरोजगारका लागि। उमेर हद केही हुँदैन, उमेर सुमेर केही हुँदैन, त्यस्तो खालको शिक्षा। अब जो चाहिँ के हो त भन्दा हामीले भन्छौँ नि त्यही, विद्यालयमा भर्ना भई शिक्षा हासिल गर्न नसक्ने व्यक्तिलाई। अझै हामी भन्छौँ विद्यालय अध्ययन नगरेका यस्तालाई पनि दिइन्छ अनौपचारिक शिक्षा। विद्यालय अध्ययन नगरेका हैन, तथा बिचैमा विद्यालय छाडेका, बिचैमा विद्यालय छाडेका, बिचैमा विद्यालय छाडेकालाई पनि दिइन्छ। छाडेकालाई वैकल्पिक शैक्षिक कार्यक्रम मार्फत दिइन्छ है। शिक्षा नियमावलीले यसो भनेको छ, वैकल्पिक शैक्षिक कार्यक्रम मार्फत दिइन्छ, शैक्षिक कार्यक्रम मार्फत दिइन्छ है, यसरी भनिन्छ। अझ भन्छौँ कस्ता कस्तालाई अनौपचारिक शिक्षाका लक्षित वर्ग भनेका को हुन् त? लक्षित वर्ग भनेको थाहा छ? कसले अनौपचारिक शिक्षा पाउँछन् त भन्दा प्रौढहरूले, प्रौढ, हामी जस्तो प्रौढ के, एडल्ट लर्निङ भन्छौँ हामीले, एडल्टहरूले, प्रौढले होइन, जो 20 वर्ष कटिसकेका छन् त्यस्ता मान्छेले, प्रौढहरूले होइन, वयस्क भनौँ न त्यसलाई, वयस्कहरूले होइन, किशोरीहरूलाई, किशोरीहरूले, महिलाहरूले होइन, यस्ता मान्छेहरूलाई दिइन्छ। महिलालाई, किशोरीलाई, वयस्कहरूलाई होइन, युवा युवतीहरूलाई, युवा युवती यस्ताहरूलाई चाहिँ विशेष गरी यो अनौपचारिक शिक्षा प्रदान गरिन्छ। अनौपचारिक शिक्षा कसलाई प्रदान गर्ने त भन्दा प्रौढलाई। प्रौढलाई के दिने? साक्षरता। अब जस्तै उदाहरण भन्नुहोस् न सर, उदाहरण भन्नुहोस् न भन्नुभयो भने उदाहरण जस्तै साक्षरता शिक्षा एउटा उदाहरण भयो। साक्षरता शिक्षा एउटा अनौपचारिक शिक्षाको उदाहरण हैन। विभिन्न सिपमूलक तालिमहरू, सिप सिक्ने सिपमूलक तालिमहरू, जस्तै महिला शिक्षा, महिलाहरूलाई विभिन्न तालिमहरू दिइयो, महिला शिक्षा।
अर्को निरन्तर शिक्षाका कार्यक्रमहरू हुन्छ। निरन्तर शिक्षाका विभिन्न कार्यक्रमहरू है, निरन्तर शिक्षाका कार्यक्रमहरू हुन्छ। जस्तै कम्प्युटर तालिम भयो भने, जस्तै कम्प्युटर तालिम, कम्प्युटर सिपमूलक तालिम भन्नु न, कम्प्युटर तालिम हैन, यस्ता तालिमका कार्यक्रमहरू, साक्षरता सिक्ने कुराहरू, मूल्य मान्यता सिक्ने कुराहरू, यस्तो आमा समूह भन्नुभयो, ड्राइभिङ क्लास भन्नुभयो। वयस्क भनेको म पूर्व वयस्क उमेर समूह भनेर हामीले भनेको थियौँ नि त, हो कि होइन? जसको निश्चित खालको पाठ्यक्रम हुँदैन, पाठ्यक्रम त्यस्तो खालको कठोर हुँदैन क्या, लचिलो भनेको त्यही हो, कठोर बाँध्ने खालको हुँदैन है। हो, त्यो चाहिँ हामी त्यस्तो क्लास चाहिँ, त्यस्तो शिक्षा चाहिँ के हो? अनौपचारिक शिक्षा हो। अहिले पनि हामी अनौपचारिक शिक्षामा छौँ। जस्तै अचार बनाउने तालिम दियो, अचार बनाउने तालिम दियो, त्यो पनि एउटा अनौपचारिक शिक्षा हो। के का लागि दिइन्छ त भन्दा सिपका लागि, निरन्तर शिक्षाका लागि, निरक्षरता हटाउनका लागि साक्षरता शिक्षा दिइन्छ हैन, त्यस्तो खालको तालिम। जसले विद्यालय भर्ना हुन सकेका छैन वा विद्यालय पढेको छैन, त्यस्तो खालको, त्यसका लागि चाहिँ दिने भनेर सिपमूलक तालिमहरू सिपका लागि, विशेष गरी लर्निङ टु डूसँग सम्बन्धित छ क्या यो, लर्निङ टु do भनेर भन्छ है। कुरो बुझ्नुभयो? प्रौढ भनेको को हो सर भन्नुभएको छ। प्रौढ भनेको को? एडल्ट, ए 18 वर्षभन्दा माथि रहेका किशोरावस्था बाल्यावस्था कटिसकेकालाई प्रौढ भन्छ हैन। त्यसलाई प्रौढ शिक्षण विधिलाई एन्ड्रागोजी भनेर भन्छ है। ल, अब त्यसो यस्ता शिक्षा चाहिँ अनौपचारिक शिक्षा हो। अनौपचारिक शिक्षा किन दिने सर भनेर भन्नुभएको छ? जसले विद्यालयको शिक्षा प्राप्त गर्न सकेको छैन अथवा सिप जान्नका लागि उसको इच्छा लागेर पछि, त्यही भएर अनौपचारिक शिक्षालाई हामी के भन्छौँ भने, अनौपचारिक शिक्षालाई चाहिँ कस्तो शिक्षा भनेर भन्छौँ ल भन्नुहोस् त? मान्छेको चाहना अनुसार, व्यक्तिको चाहना अनुसार दिने शिक्षा खालको त्यस्तो शिक्षा चाहिँ भन्छौँ। औपचारिक जस्तो बन्धन नहुने शिक्षा भनेर भन्छौँ, आवश्यकतामुखी शिक्षा भन्छौँ। यसको विशेषता भनौँ ल, अनौपचारिक शिक्षाको अलिकति विशेषता भनौँ ल साथीहरू जिन्दगानीमा। अनौपचारिक शिक्षा कस्तो शिक्षा हो? अनौपचारिक शिक्षा चाहिँ औपचारिक शिक्षाको उल्टो भनेको छ। तर हामीले के भन्छौँ भने औपचारिक शिक्षालाई पुरा गर्ने पूरक भन्छौँ, औपचारिक शिक्षाको पूरक। औपचारिक शिक्षाबाट हासिल गर्न नसक्नेलाई अनौपचारिक शिक्षा दिने हो नि त। यसको विशेषता चाहिँ कस्तो हुन्छ भने यो कठोर नहुने, त्यो लचिलो भनेको त्यही हो। लचिलो भनेको चाहिँ लिए पनि भयो नलिए पनि भयो। आज स्कुल अथवा कुनै तालिम लिनुभएको छ भने त्यहाँ गए पनि भयो नगए पनि भयो, त्यस्तो खालको हैन ट्रेनिङहरू हो। लचिलो भनेको कठोर नहुने, कठोर भनेको एकदम कडी कडाउ, जबरजस्ती नहुने के, कठोर नहुने, कठोर नहुने। यसले के गर्छ? व्यक्तिको आवश्यकता पुरा गर्ने, व्यक्तिको आवश्यकता चाहना अनुसार, व्यक्तिको आवश्यकता चाहना अनुसारको हुने, चाहना अनुसारको हुने हैन, अनुसारको हुने। विशेष गरी केमा केन्द्रित हुन्छ? सिपमा केन्द्रित भनेको छ नि त अघि मैले, सिपमा केन्द्रित, सिपमा केन्द्रित, औपचारिक सिस्टमभन्दा बाहिर। किशोरीलाई कसरी हुन्छ सर भन्दा किशोरीहरूलाई महिनावारी सम्बन्धी तालिम दियो, महिनावारी का बेला कसरी चाहिँ हामी सरसफाइ गर्ने अथवा कसरी सुरक्षित रहने भन्ने बारेमा तालिम, किशोर किशोरी शिक्षा भन्ने हुन्छ। त्यस्ता शिक्षाहरू चाहिँ अनौपचारिक शिक्षा हुन् क्या। चेतना फैलाउने खालको, समाजमा चेतना फैलाउने खालको हुन्छ नि, आमा समूहले विभिन्न गाउँघरमा जनचेतना गर्छ, त्यस्ता कार्यक्रमहरू पनि अनौपचारिक शिक्षा हो। ब्युटी पार्लर तालिम लियो, त्यही भएर के भन्छौँ भने निश्चित समूहको आवश्यकता पुरा गर्ने भन्छौँ क्या यसलाई, निश्चित समूहको आवश्यकता पुरा गर्ने। जस्तो तपाईँहरूलाई अहिले आयोग पास गरिहाल्नु पर्यो, हामीले यो क्लास सञ्चालन गऱ्यौँ भनेपछि तपाईँहरूको आवश्यकता र हाम्रो कुरो मिल्यो। त्यसरी निश्चित समूहको के गर्ने? आवश्यकता पुरा गर्ने, निश्चित समूहको के गर्ने? आवश्यकता पुरा गर्ने। त पाठ्यक्रम के हुन्छ? पुरा गर्ने खालको हुने, पाठ्यक्रम पनि लचिलो, उमेरको बन्धन नहुने। अब यहाँ हामीलाई चाहिँ यति वर्षको मान्छे मात्रै आउनुहोस् भन्नु भनेको छ त छैन, जति वर्षको आयो नि आउनुहोस्। उमेरको बन्धन नहुने। उमेरको बन्धन नहुने भनेको जति वर्षको गए पनि भयो, बुढेसकालमा 70 वर्षमा पढे पनि कसैले केही भन्दैन, त्यस्तो उमेरको बन्धन नहुने, खुल्ला के, जति वर्षकोले पढे पनि। ल मानौँ ल 60 वर्ष भयो, अब म चाहिँ ड्राइभिङ सिक्ने भन्यो भने कसैले त्यसलाई ड्राइभिङ सिकाउने कि नसिकाउने? सिकाउने। औपचारिक शिक्षाको जस्तो बन्धन, यो घेराभित्र होमवर्क गर्नै पर्ने, पाठ्यक्रम लाग्ने, उमेर लाग्ने, सबै कुरो लाग्ने हुन्छ नि, त्यस्तो हुँदैन है। त्यसैले उमेरको बन्धन नहुने, प्रमाणपत्र भएको प्रमाणपत्रधारी शिक्षकको आवश्यकता नपर्ने, प्रमाणपत्रधारी शिक्षकको आवश्यकता नपर्ने, प्रमाणपत्रधारी शिक्षकको आवश्यकता पनि नपर्ने, हैन। लचिलो, समय पनि लचिलो, जतिखेर गरे नि गर, बिहान दिउँसो बेलुका, समय पनि के लचिलो, औपचारिकको जस्तो बन्धन मापदण्ड नहुने, औपचारिक शिक्षाको जस्तो बन्धन नहुने। बन्धन भनेको के? घेरा, निस्किनै नपाइने, होमवर्क गर्नै पर्ने, अनिवार्य गर्नै पर्ने, नगए कुटै खाने, फेल गर्ने, पास फेल गर्ने, त्यस्तो औपचारिक शिक्षाको जस्तो बन्धन नहुने, अलि खुला प्रकृतिको, अलिकति व्यवहारिक खालको। यो अध्ययन गरेपछि त्यही भएर हामी औपचारिक शिक्षाको पूरक भन्छौँ। किन पूरक भनेको? यदि औपचारिक शिक्षा विद्यालय पढेको छैन भने त्यस्ता शिक्षाबाट हामीले साक्षर हुने, त्यही भएर औपचारिक शिक्षाको पूरक, औपचारिक शिक्षाको पूरक भनेर भनिन्छ है यसलाई। पूरक भनेको औपचारिक शिक्षाको पूरक। यदि औपचारिक शिक्षा विद्यालय जान नसकेको छ भने त्यहाँबाट हामीले अनौपचारिक शिक्षाका माध्यमबाट बाहिर, विद्यालयभन्दा बाहिर पढेर पनि हामी लेख्न पढ्न जान्ने हुन सक्छौँ साक्षरता शिक्षाका माध्यमबाट। त्यही भएर पूरक, अनौपचारिक शिक्षाको औपचारिक शिक्षाको पूरक, औपचारिक शिक्षाको जस्तो बन्धन नहुने, समय पनि लचिलो हुने, थपघट गर्न मिल्ने, प्रमाणपत्रधारी शिक्षकको आवश्यकता नपर्ने, प्रमाणपत्रमुखी होइन कि स्वरोजगारमुखी। यदि सिलाइ बुनाइ तालिम गरेपछि आफै तपाईँ चाहिँ ब्युटी पार्लर खोलेर बस्न सक्नुहुन्छ नि त। त्यही भएर यसलाई स्वरोजगारमुखी भनेर भनिन्छ। स्वरोजगारमुखी शिक्षा हो यो, होइन। जस्तै धुप बनाउने तालिम लिनुभयो भने धुप आफै घरमा बनाउने बस्नु सक्नुहुन्छ नि, त्यही भएर स्वरोजगारमुखी। यो चाहिँ लर्निङ टु डूसँग सम्बन्धित भनिन्छ। लर्निङ टु do, केही गर्नका लागि सिक्ने क्या। त्यही भएर सिपमा आधारित शिक्षा, सिपमूलक शिक्षा भनिन्छ यसलाई। सिप जान्नका लागि सिपमूलक शिक्षा पनि भनिन्छ, होइन। समाजमा सचेतना फैलाउने शिक्षा पनि हो अनौपचारिक शिक्षा। विभिन्न कुनै पनि तालिममा जानुभयो भने तपाईँले त्यहाँबाट केही न केही कुरा सिकेर आउँछौँ। हो, कस्तो मिठो कुरा गर्नुभयो। पोसाकको आवश्यकता नपर्ने भनेर भन्नु हो। पोसाकको आवश्यकता पर्छ त यहाँ? पर्दैन। तपाईँको क्षमता, चाहना, रुचि अनुसारको शिक्षा हो। जुनसुकै अब चाहिँ उमेर समूहको मान्छेले लिन सक्ने खालको, होइन, लचिलो खालको, खर्च पनि धेरै नलाग्ने। तपाईँले अहिले स्कुल लेभलदेखि डिग्री पास गर्न कति धेरै खर्च लाग्यो, तर यहाँ अहिले पढ्नलाई धेरै खर्च लाग्छ, 2000 5000मा सबैले पढाइदिन्छ, 1-2 हजारमा, होइन। त्यसैले के भन्छ यसलाई, जीवनमा काम लाग्ने खालको, जीवन उपयोगी, कम खर्चिलो, होइन। के भन्छ, कम खर्चिलो, धेरै खर्च औपचारिक शिक्षाको जस्तो धेरै खर्च लाग्ने पनि हुँदैन। 2-4 हजार, 5-7 हजार, 10 हजारसम्ममा भइ नै हाल्छ। यस्तो शिक्षा हो। कुरो बुझ्नु हो? यस्तो जीवन आवश्यकतामुखी, मुखी भनेको आवश्यकतामुखी। पाठ्यक्रम पनि त्यस्तो कठोर हुँदैन, होइन। विद्यालयभन्दा बाहिर लचिलो भएर सिक्ने, होइन। त्यस्तो शिक्षालाई हामी के भन्छौँ? अनौपचारिक शिक्षा भनेर भन्छौँ। तर फेरि अनौपचारिक शिक्षा, यो औपचारिक शिक्षा भनेको विद्यालयको चाहिँ घेराभित्र दिने, अनि अनियमित भनेको चाहिँ त्यो आकस्मिक रूपमा सिक्ने है, आकस्मिक रूपमा सिक्ने हामी यसरी भन्छौँ। ओके, लर्निङ टु do क्या हाम्रो शिक्षाका युनेस्कोले 4 खम्बा भनेको छ नि, त्यही हो। एक्जाम दिनु नपर्ने, उत्तीर्ण अनुत्तीर्ण त्यस्तो चाहिँदैन, पास फेल भन्ने चाहिँदैन त्यस्तो। तैपनि एउटा प्रमाणपत्र त आउँछ, तर प्रमाणपत्रका लागि भन्दा पनि तपाईँ के का लागि सिकेको त भन्दा डु, काम गर्नका लागि, तपाईँ सिप जान्नका लागि। प्रमाणपत्र त जहाँबाट पनि आउँछ, तर केमा केन्द्रित? लर्निङ टु डुमा केन्द्रित। अनौपचारिक शिक्षा भनेको के रहेछ? फेरि भनिदिनु सर, बुझ्दै बुझ्दैन पटक्कै भन्नुभएको छ साथीहरूले। अब बुझ्नलाई खासै गाह्रो छैन। यो हाम्रो शिक्षा नियमावलीले के भन्छ भने यो विद्यालयमा भर्ना भएर शिक्षा हासिल गर्न नसक्ने व्यक्तिलाई दिइने शिक्षा अनौपचारिक शिक्षा हो भन्छ हाम्रो शिक्षा नियमावलीले। तर के हो भने मलाई के आवश्यकता पर्यो, मलाई कम्प्युटर चाहिँ जान्न पर्यो, कम्प्युटर ट्रेनिङ लिन पर्यो भने मैले कम्प्युटर त्यहाँ चाहिँ गएर इन्स्टिच्युटमा, एउटा इन्स्टिच्युटमा कम्प्युटर तालिम लिन्छु। त्यो एउटा मेरो अनौपचारिक शिक्षा हो, अनौपचारिक तरिकाबाट, होइन। जस्तो मलाई चाहिँ गाडी चलाउन जान्न मन लाग्यो, म त्यहाँ एउटा के गरेँ, त्यो ड्राइभिङ सेन्टरमा गएर गाडी सिकेँ। हो, त्यो चाहिँ के हो? त्यो अनौपचारिक शिक्षा हो है। त्यसरी हामीले भन्छौँ, कुरो हुन्न नि। अनौपचारिक शिक्षा भनेको त्यो खुल्ला शिक्षाबाट हासिल गरेकोले नि लोकसेवा दिन मिल्छ है। अब तत्कालीन आवश्यकता पुरा गर्न, मलाई जे आवश्यकता पर्न, मलाई अब चाहिँ भनौँ मेरो बहिनीलाई ब्युटी पार्लर सिक्न मन लाग्यो, अब त्यहाँ एउटा ब्युटी पार्लर ट्रेनिङ सेन्टर छ, त्यहाँ गएर मैले ल ब्युटी पार्लर ल सिक भनेर लगाइदिएँ। हो, त्यो चाहिँ के भयो? त्यो अनौपचारिक शिक्षा भयो। विद्यालय जानु पर्यो परेन, ए आज मलाई टाउको दुख्यो म जान्न भने नजान पनि पाइन्छ, त्यस्तो खालको। त्यो साधारण विद्यालयभन्दा बाहिर दिइन्छ होइन। विद्यालयको घेरा जस्तो बन्धन, ए पुरै कडी कडाउ, लौरोले कुट्ने हान्ने होमवर्क गर्नुपर्ने भन्ने हुँदैन। गरे गर, नगरे नगर, आफू स्वतन्त्र हुन्छ। त्यसमा लचिलो, कडी कडाउ नहुने, अलि लम्ब्याउन घटाउन मिल्ने, म 6 महिना लाएर 1 वर्ष लाएर सिक्छु भने पनि पाइने। यो चाहिँ स्वरोजगार, जस्तै मैले जस्तै मैनबत्ती बनाउने तालिम लिएँ भने म अब आफैले घरमा मैनबत्ती बनाएर बेच्न सक्छु। ब्युटी पार्लर चाहिँ तालिम लिएँ भने म ब्युटी पार्लर एउटा खोलेर बस्न सक्छु नि त। फेरि म मेरो कुरा गरेँ होइन, त्यहाँ त साथीहरू त केटा पनि हुनुहुन्छ केटी पनि हुनुहुन्छ नि, त्यही भएर त्यस्तो शिक्षा चाहिँ अनौपचारिक शिक्षा हो। त्यहाँ चाहिँ सिपमुखी हो। यो चाहिँ मैले के का लागि सिक्ने त भन्दा सिप जान्नका लागि, साक्षरता जान्न। साक्षरता भनेको साक्षर हुने, लेख्न पढ्न सक्ने, अक्षर चिन्ने, अङ्क चिन्ने, त्यसलाई हामी साक्षरताको परिभाषाभित्र राख्छौँ। 12वटा मापदण्ड छ साक्षर हुनका लागि, 6वटा पुरा भयो भने साक्षर हुन्छ। अब त्यो कहानी अहिले गरौँला। अब विद्यालयमा अध्ययन नगरेका अनि त्यसै गरी बिचैमा विद्यालय छाडेकाहरूलाई पनि एउटा खालको अनौपचारिक शिक्षा दिन्छन्। त्यसलाई वैकल्पिक शैक्षिक कार्यक्रम मार्फत हामी दिन्छौँ होइन। कोही विद्यालय अध्ययन नगरेका छन् वा बिचैमा विद्यालय छाडेका छन्, त्यस्तालाई पनि अनौपचारिक शिक्षा दिइन्छ, जुन चाहिँ साधारण विद्यालयभन्दा बाहिर अरू सरह होइन कि छुट्टै खालको। जो यसका लक्षित वर्ग कस्ता कस्तालाई लक्षित गरेको हुन्छ अनौपचारिक शिक्षाले? जो नियमित खुरुखुरु स्कुल पढ्छ त्यसलाई किन अनौपचारिक शिक्षा चाहियो होइन? यो खुरुखुरु स्कुल पढ्छ त्यसलाई अनौपचारिक शिक्षा चाहिँदैन। कस्तालाई चाहिन्छ त भन्दा बुढो युवाहरूलाई चाहिन्छ होइन, बुढाबुढीहरूलाई चाहिन्छ, किशोर किशोरीहरूलाई चाहिन्छ। त्यस्ताहरूलाई विशेष गरी सचेतनाका तालिमहरू, सिप विकास तालिमहरू, त्यस्तो चाहिँ अनौपचारिक शिक्षाभित्र पर्छ। जस्तै उदाहरण साक्षरता शिक्षा, जसले पढेको छैन उसलाई अक्षर चिन्न पर्यो होइन, मोबाइल चलाउनु पर्यो, त्यो चाहिँ के हो? अनौपचारिक शिक्षा। सिपमूलक तालिमहरू दिइयो होइन, महिला शिक्षाका कार्यक्रमहरू होइन, निरन्तर शिक्षाका कार्यक्रमहरू, कम्प्युटर तालिमहरू, सिलाइ बुनाइ कटाई तालिमहरू, त्यस्ता तालिमहरू चाहिँ अनौपचारिक शिक्षाभित्र पर्छ। यसको विशेषता कस्तो छ त भन्दा लचिलो छ, यो कठोर छैन, जबरजस्ती लाद्ने खालको होइन। बाख्रा पालन सम्बन्धी तपाईँले सिकेर अब आफैले बाख्रा पालन गर्न सक्नुहुन्छ होइन, त्यो चाहिँ एउटा स्वरोजगार बन्न सक्छौँ हामीले भन्नु होइन। एक आपसमा सिक्ने सिकाउने भन्नुभएको छ, अब त्यो सिक्ने सिकाउनु गर्न सकिन्छ, तर एउटा निश्चित संस्थाबाट त लिनु पर्यो हामीले, लिनु त होइन, एउटा तालिम केन्द्रबाट अथवा कुनै एउटा मान्छेबाट लिनु पर्यो। रे फेरि यस्तो हो, बाटोमा हिँड्दै गर्दा तपाईँ एउटा ढुङ्गामा ठेस लाएर लड्नुभयो, अब त्यो अब भोलिबाट अलि विचार गरेर हेर्ने, त्यो चाहिँ कस्तो शिक्षा हो फेरि? ल भन्नु त। मान्छे बाटोमा हिँड्दै गऱ्यो, पोहोर साल सोधेको क्वेसन त्यस्तै हो। मान्छे बाटोमा हिँड्दै गर्दाखेरि ठेस लागेर लड्यो। ठेस भने थाहा छ नि, यहाँ ढुङ्गामा ठोकिएर ठेस लाग्यो। यहाँ मान्छे एउटा हिँड्दै थियो, यहाँनिर एउटा ढुङ्गा रहेछ, ढुङ्गामा ड्याममा ठोकियो अनि त्यसपछि लड्यो। कहिलेकाहीँ ढोकामा लडिन्छ, कहिलेकाहीँ हिँड्दा हिँड्दा टाउकोमा ड्याममा ठोकिन्छ नि। अब त्यस पछाडि अलि ढोकामा ठोकिने अथवा कहिलेकाहीँ माथि ठोकिन्छ, त्यस्तो बेला हामी निहुरिएर हिँड्छौँ नि। त्यसपछि त्यस्तो शिक्षा चाहिँ के हो? त्यो अनौपचारिक हो कि अनियमित हो? त्यस्तो शिक्षालाई चाहिँ अनियमित शिक्षा भन्छ। त्यसलाई चाहिँ अरितिक पनि भन्छ है साथीहरू। लर्निङ टु नो पनि छ, तर यस्तो हो विशेष गरी त डुसँगै सम्बन्धित है हो। यस्तो शिक्षा चाहिँ त्यो ठेस लाएर लडियो भने भोलिबाट ऊ अलि विचार गरेर आँखा हेरेर हिँड्छ, त्यो चाहिँ के हो? त्यो चाहिँ अनियमित शिक्षा हो, त्यो चाहिँ अनियमित हो। पोहोर साल एउटा क्वेसन हामीलाई शिक्षक सेवा आयोगमा सोधेको के क्वेसन छ भने, एउटा गाडी चढेर जाँदा बिच बाटोमा बिग्रियो, त्यसपछि पुनः अर्को गाडी खोजेर गन्तव्यमा पुग्नुलाई कस्तो शिक्षा भनिन्छ भनेर सोधेको छ। अचानक सिक्ने के, आकस्मिक रूपमा सिक्ने, त्यस्तो अचानक आकस्मिक रूपमा सिक्ने त्यस्तो शिक्षा चाहिँ अनियमित शिक्षा हो। त्यस्तो चाहिँ अनियमित शिक्षा। यो चाहिँ कस्तो हो त? लचिलो हुन्छ, कठोर हुँदैन, व्यक्तिको आवश्यकता चाहना अनुसारको हुन्छ। यो निश्चित समूहको आवश्यकता पुरा गर्छ, जस्तै कम्प्युटर तालिम सिक्न चाहेकालाई सिकाइदिन्छ होइन, जसले ब्युटी पार्लरको तालिम लिन चाहेको छ त्यस्तो सिकाइदिन्छ, निश्चित समूहको आवश्यकता पुरा गर्ने। उमेरको बन्धन पनि हुँदैन यहाँ, उमेर जति उमेरका मान्छेले पनि सिक्न पाउँछन्। प्रमाणपत्रधारी शिक्षकको आवश्यकता पनि पर्दैन। समय पनि के हुन्छ, अलि लचिलो हुन्छ, जतिखेर तपाईँले आफ्नो आवश्यकता अनुसार समय मिलाउन सक्नुहुन्छ। औपचारिक शिक्षाको जस्तो बन्धन, जबरजस्ती, उमेरको संरचना होइन, पाठ्यक्रम, किताब पढ्नुपर्ने, घोक्नुपर्ने, लाद्नुपर्ने त्यस्तो हुँदैन। यो अलिक बढी व्यवहारिक हुन्छ होइन, व्यवहार मिलाउने खालको हुन्छ। अब औपचारिक शिक्षाको पूरक, औपचारिक शिक्षाभन्दा अतिरिक्त होइन, अतिरिक्त शिक्षा पनि भन्छन् यसलाई। अतिरिक्त, अरितिक होइन, फेरि अरितिक भन्नु र अतिरिक्त भन्ने फरक हो। अतिरिक्त भनेको थप, औपचारिक शिक्षा लिइरहेछ त्योभन्दा बाहेक थप शिक्षा पनि हो अनौपचारिक शिक्षा, अतिरिक्त। फेरि अरितिक चाहिँ होइन नि, फेरि अरितिक भन्नु र अनौपचारिक भन्ने के अरे अनियमित भन्ने एउटै हो। अरितिक र अनियमित चाहिँ एउटै हो, तर यो अतिरिक्त स्वरोजगारमुखी, जस्तै मैले तालिम लिएर आफ्नै स्वरोजगार गर्न सक्छु, लर्निङ टु डूसँग सम्बन्धित भनेर भन्नुहोस्, लर्निङ टु डूसँग सम्बन्धित शिक्षा हो भनेर हामीले भन्छौँ होइन। सिपमूलक शिक्षा हो यो, यसमा धेरै खर्च लाग्दैन, यो कम खर्चिलो पनि छ भने। अनौपचारिक शिक्षा र खुल्ला शिक्षा भने के हो सर? अनौपचारिक शिक्षा र खुल्ला शिक्षा भने चाहिँ अनौपचारिक शिक्षा विद्यालय अध्ययन गर्न नपाएकाले लिन्छन्, बिचैमा विद्यालय छाडेकाले लिन्छन्। अब खुल्ला भने चाहिँ अलिकति होइन, अलिकति के हो त चाहिँ हाम्रो उमेरमा होइन, उमेरमा शैक्षिक शिक्षण सिकाइमा र मूल्याङ्कन प्रणालीमा अलि खुल्ला, अलि लचिलो, अलि ओपन। जस्तै ओपन युनिभर्सिटी छ नि, त्यहाँ स्कुल नियमित जान पर्दैन, अनलाइनबाटै पढाइ हुन्छ। त्यो चाहिँ अलिकति खुला खालको हो। खुला भनेको अलिकति थोरै थोरै खुला गरिदिने, छोडिदिने होइन, जबरजस्ती नगर्ने, त्यस्तो खुला विश्वविद्यालय भन्ने छ। त्यो चाहिँ औपचारिक शिक्षा नै हो। खुला शिक्षा पनि औपचारिक शिक्षा नै भित्र पर्दछ है। ल, दूर भनेको चाहिँ टाढाबाट, पत्राचारका माध्यमबाट, चिठी पत्रका माध्यमबाट, रेडियोबाट, टिभीबाट टाढा बसेर लिने शिक्षालाई चाहिँ हामी दूर शिक्षा भन्छौँ है। अब एउटा चाहिँ रोनाल्ड डोर भन्ने मान्छेले के भनेका छन् भने प्रमाणपत्र रोगबाट मुक्त भई दिइने शिक्षा नै अनौपचारिक शिक्षा हो भनेर भनेका छन् रोनाल्ड डोरले। रोनाल्ड डोरले के भनेका छन् भने प्रमाणपत्र रोग छ, प्रमाणपत्रै चाहिने, जसरी जाहिर खान प्रमाणपत्रै चाहिन्छ नि, ट्रान्सक्रिप्टै चाहिन्छ, क्यारेक्टरै चाहिन्छ, त्यो चाहिँ प्रमाणपत्र मार्कसिटै चाहिन्छ। त्यस्तो चाहिँ रोनाल्ड डोरले त्यस्तो प्रमाणपत्र रोगबाट मुक्त भई दिइने शिक्षा चाहिँ अनौपचारिक शिक्षा हो भनेर भने त्यो रोनाल्ड डोरको भनाइ है। यो अनौपचारिक शिक्षाको सन्दर्भमा केही भनाइहरू छ। अनौपचारिक शिक्षाको सन्दर्भमा अनौपचारिक शिक्षा भन्ने हामी टपिक पढिरहेछौँ, यसैका सन्दर्भमा कुराकानी गरौँ साथीहरू, होइन? के भन्नु भन्छ भने प्रमाणपत्रमुखी होइन, प्रमाणपत्रमुखी रोगबाट मुक्त भई दिइने शिक्षा, मुक्त भई दिइने शिक्षा चाहिँ के हो? दिइने शिक्षा चाहिँ अनौपचारिक शिक्षा हो। अनौपचारिक शिक्षा होइन, प्रमाणपत्र रोगबाट मुक्त भई दिइने शिक्षा चाहिँ अनौपचारिक शिक्षा हो भनेर कसले भनेको? रोनाल्ड डोरले भनेको। रोनाल्ड डोर भन्ने मान्छेले, रोनाल्ड डोरले के भनेका छन्? प्रमाणपत्रधारी यो प्रमाणपत्रमुखी रोग छ नि, त्यो रोग प्रमाणपत्रै चाहिने भन्ने रोग छ मान्छेलाई, जसरी पनि प्रमाणपत्रै चाहिने, त्यस्तो शिक्षा चाहिँ अनौपचारिक शिक्षा हो। यो ब्याङ्किङ एप्रोच भनेको छ जबरजस्ती लाद्ने, शिक्षकलाई भएको कुरा विद्यार्थीलाई थुपार्ने, त्यस्तो चाहिँ ब्याङ्किङ एप्रोच हो। त्यसको विरुद्धमा चाहिँ बोलेको थियो कसले? कसले भन्नुहोस् त साथीहरू? पाउलो फ्रेरे, होइन? पाउलो फ्रेरेले त्यसको बारेमा बोले, यसको यो औपचारिक शिक्षा अनौपचारिक शिक्षाको बारेमा बोलेको पाउलो फ्रेरे भन्ने मान्छे छन् एकजना। तिनले के भन्छन् भने बासी पुराण घोकाउने शिक्षा छ औपचारिक शिक्षा। बासी पुराण के? बासी पुराण भनेको पुरानो कथा सुनाउने। बासी पुराण घोकाउने शिक्षा औपचारिक शिक्षा हो। त्यसको ठिक विपरीत उनीहरूको इच्छा र आवश्यकता अनुसार सिकाउने शिक्षा चाहिँ अनौपचारिक शिक्षा हो, होइन भनेर चाहिँ पाउलो फ्रेरेले भनेको। यो पाउलो फ्रेरेको भनाइ पनि म भनिदिन्छु। पाउलो फ्रेरेका अनुसार औपचारिक शिक्षा केही पनि नजान्ने विद्यार्थीलाई बासी पुराण घोर्काउने शिक्षा अनौपचारिक शिक्षा औपचारिक शिक्षा हो। बासी पुराण घोकाउने शिक्षा, बाँकी बासी पुराण भनेको केही थाहा छैन तपाईँहरूलाई, म सिकाउँछु भनेर शिक्षक केन्द्रित शिक्षा हो यो बासी पुराण। बासी पुराण घोकाउने, बासी पुराण घोकाउने शिक्षा औपचारिक शिक्षा हो। औपचारिक शिक्षा शिक्षकले खुरु खुरु जानेको कुरो भन्ने, तर यसको विपरीत तर होइन उनीहरूको इच्छा, विद्यार्थीको सिकारुको इच्छा चाहना अनुसार, सिकारुको इच्छा चाहना अनुसार सिकाउने सिक्ने प्रक्रिया चाहिँ अनौपचारिक शिक्षा हो। यो चाहिँ अनौपचारिक शिक्षा हो भनेर पाउलो फ्रेरेले भनेका छन्। पाउलो फ्रेरेले यसो भनेका छन्। पाउलो फ्रेरे भन्ने मान्छे छन् नि, उनी त्यसो भन्छन्। औपचारिक शिक्षाको ठिक विपरीत उल्टो शिक्षा हो अनौपचारिक शिक्षा भनेर इलिच र पाउलो फ्रेरेले भन्छन्। त्यो इलिच भन्ने एकजना छन्, तिनले भन्छन् इलिच है, औपचारिक शिक्षाको ठिक उल्टो अनौपचारिक शिक्षा हो। औपचारिक शिक्षाको ठिक उल्टो। कुरो बुझ्नुभयो औपचारिक शिक्षा र अनौपचारिक शिक्षा के रहेछ? औपचारिक शिक्षाको ठिक उल्टो र विपरीत शिक्षा, विपरीत शिक्षा विद्यालयभन्दा बाहिरको शिक्षा होइन। औपचारिक शिक्षाको ठिक उल्टो र विपरीत शिक्षा के हो? अनौपचारिक शिक्षा हो भनेर चाहिँ कसले भन्छन्? यो चाहिँ इलिच र फ्रेरे मिलेर यो भनेका छन्। त्यसमा इलिचले साथ दिए। इलिच भन्ने मान्छे है, इलिच भन्ने मान्छेले साथ दिएर भनेका छन्। ल अब कुरोकानी के बुझ्नुभयो?
औपचारिक शिक्षा र अनौपचारिक शिक्षाको कुराकानी बुझ्नुभयो। विश्वमा कसले सुरुवात गरेको हो थाहा छ? फिलिच एच कुम्स भन्ने मान्छेले अनौपचारिक शिक्षाको सुरुवात गरेका थिए है। फिलिच एच कुम्स। एक दुईटा भनाइहरू सम्झिनुपर्छ, जस्तै प्रौढ साक्षरताको सुरुवात कसले गर्ने, प्रौढ शिक्षण विधिलाई के भनिन्छ हैन, प्रौढ शिक्षाको सुरुवात गर्ने को हो, ल भन्नु त, प्रौढ साक्षरताको सुरुवात गर्ने को हो। अलिकति एक दुईटा भनाइ पनि छ यहाँ। अनौपचारिक र अतिरिक्त एउटै हो, तर अरितिक भने चाहिँ फरक हो है। ल ल कुरोकानी बुझ्नु पर्यो। औपचारिक शिक्षाको उल्टो विपरीत अनौपचारिक शिक्षा हो। यसको गहिराइमा गएर बुझ्नु चाहिँ पर्छ है साथीहरूले, गहिराइमा गएर बुझ्नुपर्छ। के भन्न पर्यो? विद्यालयभन्दा बाहिर, औपचारिक शिक्षा सिस्टमभन्दा बाहिर गएर दिइने अनौपचारिक शिक्षा, औपचारिक शिक्षाको विकल्पमा आएको शिक्षा भनेर पनि भन्छौँ हामी। औपचारिक शिक्षाको विकल्पमा आएको शिक्षा अनौपचारिक शिक्षा हो भनेर भन्छ। कसले सुरु गरे ल भन्नुहोस् ल, कसले सुरु गर्यो होला? ल एक दुईटा भन्नु त ल, अनौपचारिक शिक्षाको विश्वमा सुरुवात गर्ने को रहेछ? एक दुईटा क्वेसन सोधौँ ल। ए अशोक की पोइन्ट भनेर सम्झिनु होला साथीहरूले, की पोइन्ट होइन, सुरुवात कसले गर्ने, सुरुवातको कुराकानी अलिकति क्वेसन सोधौँ। सुरुवात कसले गरेको? जस्तै विश्वमा अनौपचारिक शिक्षाको सुरुवात गर्ने को हो? विश्वमा अनौपचारिक शिक्षाको सुरुवात कसले गरेको? ल यो कुरा भन्नु पर्यो। प्रौढ साक्षरताको सुरुवात कसले, प्रौढ साक्षरताको सुरुवात कसले गरेको हैन, यस्ता कुरा। अब प्रौढ शिक्षाको सुरुवात कसले गरेको? सुरुवात हैन। अर्को कुराकानी चाहिँ जस्तै प्रौढ शिक्षण विधिलाई के भनिन्छ? प्रौढ शिक्षण विधिलाई के भनिन्छ हैन। अब जीवन पर्यन्त शिक्षाका प्रवर्तक को हुन्? जीवन पर्यन्त शिक्षाका प्रवर्तक को हुन्? प्रवर्तक, यस्ता यस्ता कुरा। ल भन्नु त जिन्दगानीमा यति कुराको एन्सर लेख्नु त साथीहरू, ल कसले लेख्नुहुन्छ? ल लेखिहाल्नु। अनौपचारिक शिक्षाको सुरुवात गर्ने मान्छे को रहेछ? फिलिच एच कुम्स, कुम्स भन्ने मान्छे हो है, फिलिच एच कुम्स है त। ल थोप्पो आएन भन्नुहोस् है। ल विश्वमा अनौपचारिक शिक्षाको सुरुवात गर्ने मान्छे फिलिप हुन्, फिलिप एच कुम्स हैन, फिलिप एच कुम्स। प्रौढ साक्षरता, शाहरुख खान थाहा छ नि तपाईँहरूलाई हैन? प्रौढ साक्षरता शाहरुख, रुबी किड्स है, रुबी किड्स भन्ने मान्छे। प्रौढ शिक्षाको सुरुवात यो चाहिँ स्मिथले गरेको। प्रौढ शिक्षाको सुरुवात चाहिँ एएल स्मिथ। प्रौढ शिक्षण विधिलाई एन्ड्रागोजी भनिन्छ, एन्ड्रागोजी। प्रौढ शिक्षण विधिलाई एन्ड्रागोजी भनिन्छ। त्यो एन्ड्रागोजी चाहिँ के हो? माल्कम नोल्स भन्नेले मान्छेले, माल्कम नोल्स भन्नेले प्रतिपादन गरेको। जीवन पर्यन्त शिक्षाका प्रवर्तक जान्ने मान्छे चाहिँ ब्याचलर भन्ने मान्छे हुन्। यस्ता यस्ता कुराकानी पनि आउँछन् है, कहिलेकाहीँ यस्ता कुराहरू पनि बाट क्वेसन सोध्न सक्छ साथीहरूलाई। एन्ड्रागोजी, एगोजी, म एक मानो एक मानो एक मानो भनेर भन्छौँ। माल्कम नोल्सलाई सर्टकटमा मानो मानो भन्छौँ होइन। यस्ता कुराहरू पनि कहिलेकाहीँ हामीलाई सोधो भने जान्ने है।
रुबी किड्स क्या, रुबी किड्स। ल यस्ता कुरा पनि कहिलेकाहीँ जान्नुपर्छ है। ल अब साथीहरू, औपचारिक शिक्षा र यो साह्रै भएन र सर भन्नु छ, के को साह्रै हो? रुबी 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 RUBY के को साह्रो हो साथीहरू भन्नु त? ल अब यस्ता कुरा जान्नु पर्यो, जान्नुपर्ने कुरो जान्नु परिहाल्यो है। अब यो औपचारिक शिक्षा र अनौपचारिक शिक्षामा के फरक रहेछ थाहा छ नि तपाईँहरूलाई होइन? कोर्स सकिन्छ भन्नुहुन्छ, कहिले पढ्नु थाल्नुभयो? कोर्स चाहिँ कहिले पढ्न थाल्नुभयो त्यसै अनुसार। अनौपचारिक शिक्षा भनेको कुरो बुझ्नुभयो नि, जिस कुरो गरौँ यसको कन्सेप्ट बुझ्ने हो कि साथीहरू? कहिले पढ्न थाल्नुभयो? म बिहान नि बेलुका नि तपाईँहरूलाई भने छु है, तर कुरो नबुझिकन हुँदैन, कुरो गहिराइमा गएर बुझ्नुपर्छ। हेर्नुहोस् है, नत्र गटङटङ कटङटङ अनौपचारिक भने यो, वैकल्पिक भने यो, खुल्ला भने यो, तिनवटा लाइनमा सकिन्छ कोर्स, कोर्सै सक्ने हो भने त। तर जान्नुपर्ने विषयवस्तु त्यसले हुँदैन, पढेको पढाइ गर्नुपर्छ। नेपालमा प्रौढ शिक्षाको सुरुवात 2004 सालमा भएको थियो, अहिले हामी त्यसैका चर्चा गर्छौँ। ल अब भन्नु त ल, अनौपचारिक भने के रहेछ? औपचारिक संस्थाभन्दा बाहिर रहेछ, विद्यालय नजानेलाई वा बिचैमा विद्यालय छाडेकालाई दिने रहेछ हो। अब कुरो बुझ्नुभयो? पटक्कै बुझिन भन्ने साथी पनि हुनुहुन्छ। विद्यालय नगएका वा बिचैमा विद्यालय छाडेका, बिचैमा विद्यालय छाडेकालाई दिने। फेरि लेखाइदिनु, की पोइन्ट लेखाइदिन्छु, की पोइन्ट, की पोइन्ट। यति भन्दा पनि कुरो नबुझ्ने साथीहरू एकचोटि की पोइन्ट बुझ्ने, अरू बुझेका साथीहरू चुप्प लाएर बस्ने, एकछिन पानी खाएर आउने नभए टोयलेट गएर आयो हुन्छ एकछिन। की पोइन्ट, छोडेकालाई दिने, पैसो पनि धेरै नलाग्ने, लगानी स्रोत साधन कम लाग्ने, स्रोत साधन लगानी कम लाग्ने। अनौपचारिक भनेको के रहेछ? लगानी पैसो कम लाग्छ। कसको इच्छा अनुसार दिने हो? कसको इच्छा अनुसार हो? त्यो सिकारुको इच्छा अनुसार। जुनसुकै उमेर समूहको भए पनि शिक्षा लिन पाउने, हैन? जुनसुकै उमेर समूहकोले लिन पाउने, उमेर जुनसुकै उमेर समूहकोले पनि लिने, जुनसुकै उमेर समूहले के गर्न लिन पाउने, हैन? यो चाहिँ कस्तो हो? आवश्यकतामुखी हो। यति भन्दा पनि कुरो नबुझ्ने साथीहरूका लागि मात्र भनेको, आवश्यकतामुखी। यो चाहिँ के मुखी? सिपमुखी, सिपमा केन्द्रित। यो चाहिँ कस्तो? पाठ्यक्रम र समय लचिलो, पाठ्यक्रम र समय चाहिँ लचिलो। लचिलो भनेको लम्ब्याउन घटाउन मिल्ने, जबरजस्ती नहुने, कठोर नहुने भने। अब कुरो बुझ्नुभयो के भनेको यो? के भनेको हैन? अब कुरो बुझ्नुभयो? लचिलो भनेको के हो? सिक्ने सिकाउने ठाउँ एउटा मात्रैमा नहुन सक्छ, हैन? अलि बढी लचिलो हुन्छ, व्यवहारिक हुन्छ, रोजगार भन्दा पनि स्वरोजगारमा केन्द्रित हुन्छ। कुरो बुझ्नु, आवश्यकता अनुसार दिइन्छ, कक्षा कोठाभन्दा बाहिर दिइन्छ, हो। त्यस्तो प्रमाणपत्रधारी शिक्षकको आवश्यकता पर्दैन भन्नु भने। ओके, कुरो बुझ्नुभयो? अब नेपालमा अनौपचारिक शिक्षाका कस्ता कस्ता कार्यक्रम छन् त? लचिलो भनेको लचिलो मैले किन बुझाउन नसकेको तपाईँहरूलाई? लचिलो भनेको कठोर नभएको, जबरजस्ती नभएको। जस्तै 10 बजे स्कुल जानुपर्ने, 10:30 बजे आयो भने कसैले भित्र छिराउँछ? छिराउँदैन। फ्लेक्जिबल भने फ्लेक्जिबल। जस्तो तपाईँको अहिले हाम्रो क्लास 7 बजेबाट सुरु भयो, तपाईँहरू यतिखेर 8 बजेर 25 मिनट आउनु, आफै अब ढिलो आउनुभयो नि, ढिलो आएपछि पनि मैले तपाईँलाई गाली गर्दिनँ। हो, यही हो लचिलो भनेको, घटाउन बढाउन मिल्ने, फ्री हुने होइन, आफ्नो अनुसार हुने, आफू अनुकूल हुने, त्यसलाई भन्छ लचिलो। अब नेपालमा हाम्रो शिक्षा नियमावलीले अनौपचारिक शिक्षा भनेर शिक्षा नियमावलीमा पनि व्यवस्था गरेको छ, त्यो तपाईँले शिक्षा नियमावली पढ्नुहुन्छ है। शिक्षा नियमावलीमा 4 प्रकारका अनौपचारिक शिक्षा छ, यो तपाईँहरूले यसरी पढ्नुहुन्छ। शिक्षा नियमावली 2059 मा यस्तो व्यवस्था छ। अनौपचारिक शिक्षा भनेर 4 प्रकारको छ। यो शिक्षा नियमावली 2059 मा अनौपचारिक शिक्षा चाहिँ 4 किसिमको छ, 4 किसिमको। त्यसलाई हामीले यो किसिम चाहिँ यसको प्रकार चाहिँ आ भन्छौँ, अनि सा भन्छौँ, अनि नि भन्छौँ। आशा नि भई, आशा निलाई वैकल्पिक शिक्षा दिने, आधारभूत प्रौढ साक्षरता शिक्षा भन्छ एउटा, आधारभूत प्रौढ साक्षरता शिक्षा हैन, यसलाई यस्तो भन्छ, यसलाई साक्षरोत्तर भनेर भन्छ, साक्षरोत्तर शिक्षा भनेर भन्छ। यो चाहिँ के भन्छौँ? निरन्तर शिक्षा भनेर भन्छौँ, निरन्तर शिक्षा। र अर्को एउटा वैकल्पिक शैक्षिक कार्यक्रम भन्ने छ। अब साथीहरूले एउटा कुरा खोज्ने, म होमवर्क दिन्छु तपाईँलाई, वैकल्पिक शैक्षिक कार्यक्रम एउटा कुरा खोज्ने। अब तपाईँले शिक्षा नियमावली पढ्नुहुन्छ नि, एउटा शिक्षा नियमावली पढ्नुहुन्छ नि, शिक्षा नियमावली ऐन नियमावलीको चाहिँ ओरिजिनल किताब पढ्ने है। ओरिजिनल भनेको कानुन किताब व्यवस्था समितिकै किताब पढ्ने। अब यो चाहिँ कसलाई दिइन्छ, यो दुईटा कुरा जान्ने तपाईँले, कसलाई दिइन्छ र कति समयको हुन्छ। यो कसलाई दिइन्छ, यो आधारभूत प्रौढ साक्षरता दिइन्छ, कसलाई दिइन्छ, यो कसलाई, यो कसलाई, यो कसलाई, यो कसलाई दिइन्छ, यो कुरा जान्ने। अर्को कुरा के जान्ने भने कति अवधिको हुन्छ, यो तपाईँलाई होमवर्क, यो म अहिले भन्दिनँ। कति अवधिको हुन्छ र कसलाई दिइन्छ तपाईँले शिक्षा नियमावली 2059 हेर्न पर्यो। आशा निबै है, शिक्षा नियमावलीमा छ यो सबै कुरा। ल भन्नु त, मलाई त थाहा छ सर भन्नुभएको छ। ल मलाई त थाहा छ भन्नुभयो, कस्तो राम्रो मिठो कुरा गर्नु, मलाई त थाहा छ। ल कसलाई थाहा छ ल लेख्नु त जिन्दगानीमा, थाहा भएको साथीले लेख्नु ल। शिक्षा नियमावली अनुसार यो शिक्षा नियमावली अनुसार यो अनौपचारिक शिक्षा चाहिँ यस्तो यस्तो हुन्छ, आशा निबै भन्छौँ हामीले है। अब यस्तो छ है। ल अनौपचारिक शिक्षा अब साक्षरतातिर जाउँ होला होइन। अनौपचारिक शिक्षाका लागि नेपालमा के के कार्यक्रम छ? प्रौढहरूका लागि साक्षरता कार्यक्रम छ, निरन्तर शिक्षा छ, आयमूलक कार्यक्रमहरू छ होइन, सामुदायिक सिकाइ केन्द्रहरू छ, बालबालिकाका लागि पनि अनौपचारिक प्राथमिक शिक्षा कार्यक्रम छ, अनौपचारिक प्राथमिक शिक्षा कार्यक्रम, अनौपचारिक निमावि छ होइन, खुल्ला चाहिँ आधारभूत विद्यालय, माध्यमिक विद्यालय छ, खुल्ला विश्वविद्यालय पनि छ होइन, अनौपचारिक प्रौढ विद्यालय पनि छ। यसको भन्नु अनौपचारिक शिक्षाका लागि नेपालमा के के कार्यक्रमहरू छ त त्यसका बारेमा म भन्छु है। ल अहिले यो चाहिँ शिक्षा नियमावलीले भनेको। अब यो भन्नुपर्छ, यो तपाईँले होमवर्क, यो साथीहरूलाई होमवर्क तपाईँहरूले पत्ता लगाउनुहोस्। यो जस्तै म अहिले कतिको टिप्न सक्नुहुन्छ। आधारभूत प्रौढ साक्षरता भनेको 15 वर्षदेखि 45 वर्षसम्मका निरक्षरलाई दिइन्छ। निरक्षरलाई, जो पढ्न लेख्न सक्दैन त्यसलाई, अक्षर चिन्न नसक्नेलाई निरक्षर भन्छ है। अनि यो पुरा गरेलाई, आ पुरा गरेलाई सा दिइन्छ। आ पुरा भएपछि, आ भने यो आ पुरा भएपछि एक पुरा भएपछि दुई दिने, दुई पुरा भएपछि सा पुरा गरेपछि नि दिने, सा पुरा भएकालाई नि दिने। वैकल्पिक शैक्षिक कार्यक्रम भनेको बिचैमा छाडेका वा अध्ययन नगरेका, विद्यालय अध्ययन नगरेका वा बिचैमा विद्यालय छाडेका, बिचैमा विद्यालय छाडेकालाई दिइन्छ। यो 3-6 महिना हुन्छ, 6 महिना, यो 3 देखि 6 महिना, यो मन्त्रालयले तोके बमोजिम, यसको अवधि तोकेको छैन। ल, यति कुराकानी, अब यो मैले भनिरहन पर्दैन है। अब नेपालमा यो अनौपचारिक शिक्षाका कस्ता कस्ता कार्यक्रम छन् सर, नेपाल सरकारबाट अथवा अनौपचारिक शिक्षा केन्द्रबाट? एउटा हाम्रो अनौपचारिक शिक्षा केन्द्र भन्ने सुरुमा थियो, 56 सालमा स्थापना भएको, त्यो अहिले अनौपचारिक शिक्षा केन्द्र छैन। हेर्नुहोस्, यसको बारेमा थोरै म बताउँछु ल। यो 6 महिना के, 6 महिना, 6 म भने के हो? छम छम नाच्ने भने होइन नि त। छम भनेको चाहिँ 6 महिनाको भनेको, 3 देखि 6 महिनाको भनेको। यो मन्त्रालयले तोके बमोजिम हुन्छ भने त 4 महिनाको थियो। यो वैकल्पिक शिक्षा कार्यक्रमको चाहिँ इकाइले अनुमति दिने, यसको अवधि छैन है। यो तपाईँहरूले होमवर्क दिने भने लेखिदिने सके है। ल, यो नेपालमा अनौपचारिक शिक्षाका कार्यक्रमहरू के के छन्? नेपालमा अनौपचारिक शिक्षा केन्द्रबाट सञ्चालित, अहिले छैन, अनौपचारिक शिक्षा केन्द्रबाट सञ्चालित कार्यक्रम, अनौपचारिक शिक्षा केन्द्रबाट सञ्चालित कार्यक्रम, सञ्चालित विभिन्न कार्यक्रमहरू के के छ? कार्यक्रमहरू एउटा छ प्रौढहरूका लागि, प्रौढहरूका लागि, कसका लागि? प्रौढहरूका लागि, एडल्टहरूका लागि, वयस्कका लागि हैन, एडल्टहरूका लागि, प्रौढहरूका लागि चाहिँ के छ? साक्षरता कार्यक्रम छ। साक्षरता, अहिले साक्षरता साक्षर जिल्ला नभएको, जुन जुन जिल्ला साक्षर जिल्ला भएका छैनन् अहिले, अब कतिवटा बाँकी छ, 9वटा जिल्ला साक्षर जिल्ला घोषणा हुनु बाँकी छ। त्यसमा साक्षरता कार्यक्रम छ। साक्षरता कार्यक्रम त्यो 15 वर्षदेखि 60 वर्ष बिचको मान्छेलाई साक्षरता कार्यक्रम दिइन्छ। त्यसै गरी निरन्तर शिक्षा भन्ने छ। त्यसै गरी आयमूलक कार्यक्रम भन्ने छ अर्को। यस्ता कार्यक्रमहरू, आय पैसो कमाउने कार्यक्रम के, आयमूलक कार्यक्रमहरू हैन, आय आर्जनका कार्यक्रमहरू, तालिमहरू, यो चाहिँ प्रौढहरूका लागि छ। प्रौढहरूका लागि यस्ता कार्यक्रमहरू छ। अनौपचारिक शिक्षा केन्द्रले विगतमा यस्तो सञ्चालन गर्थ्यो। यो पुरा सा पुरा के भनेको यो भनेर भन्नुभएको छ। यो सा तपाईँहरूलाई होमवर्क दिएको, मैले कहाँ भन्नु, यो भन्दिनँ। सा पुरा भनेको के हो आफै जान्ने। सा भनेको यो हो, सा पुरा, आ पुरा गरेलाई यो पुरा गरेलाई यो, यो पुरा गरेलाई यो भनेको। आ पुरा गरेपछि यो पुरा गरेपछि आ भनेको आधारभूत प्रौढ साक्षरता पुरा गरेपछि सा पाउने, सा पुरा गरेपछि नि पाउने। त्यही भएर लाइने हुनुपर्छ यो आ सा नि भई। आ भनेको त्यो हो, आ भनेको उ त्यो हो, सा भनेको यो सा हो, सा यो हो, आ यो हो। यो पुरा गरेपछि यो पाउने, यो पुरा गरेपछि यो पाउने, यो पुरा गरेपछि यो त छुट्टै हो वैकल्पिक शैक्षिक कार्यक्रम है। ल, प्रौढहरूको लागि यस्तो यस्तो कार्यक्रम छ। अब बालबालिकाहरू जो विद्यालय नियमित पढ्न पाउँदैनन् त्यस्ताका लागि के छ? अनौपचारिक प्राथमिक शिक्षा कार्यक्रम भन्ने छ है। कस्तो कार्यक्रम छ? अनौपचारिक प्राथमिक शिक्षा कार्यक्रम भन्ने छ। अब बालबालिकाका लागि लेख्नु त, बालबालिकाका लागि जो विद्यालय पढ्न पाउँदैनन् त्यस्ता बालबालिकाका लागि कस्तो कार्यक्रम छ त? त्यस्ता बालबालिकाका लागि चाहिँ अनौपचारिक प्राथमिक शिक्षा है, अनौपचारिक प्राथमिक शिक्षा कार्यक्रम भन्ने छ। थाहा छ यो अनौपचारिक प्राथमिक शिक्षा कार्यक्रम? अहिले मैले 3 वर्षको भनेको थिएँ नि, यो यस्तो कार्यक्रम फ्लेक्सिबल होइन स्कुलिङ प्रोग्रामको कुराकानी छ। अब यो चाहिँदैन साथीहरूलाई, यो अनौपचारिक प्राथमिक शिक्षा कार्यक्रम। त्यसै गरी यस्ता बालबालिकाका लागि खुला विद्यालय पनि छ। खुला विद्यालय, खुला माध्यमिक विद्यालय, खुला माध्यमिक विद्यालय, प्राइभेट एसएलसी भन्छ नि त्यस्तो खुल्ला माध्यमिक विद्यालय छ एउटा। अर्को खुल्ला निम्न माध्यमिक विद्यालय, निम्न माध्यमिक भनेको 6 कक्षासम्म पढाइ हुने खुल्ला निम्न माध्यमिक विद्यालय पनि छ। हेर्नुहोस् है, खुल्ला माध्यमिक विद्यालय भनेको 9-10 पढाइ हुन्छ। खुल्ला निम्न माध्यमिक विद्यालयमा 6 कक्षादेखि 8 कक्षासम्म पढाइ हुन्छ। यो 9-10 पढिरहनु पर्दैन, त्यो 9 कक्षा र 10 कक्षाको एउटै वर्षमा पढाइ हुन्छ, एक वर्षमा पढाइ हुन्छ। यो खुल्ला निम्न माध्यमिक विद्यालय भन्ने 6 कक्षादेखि 8 कक्षासम्म पढाइ हुन्छ। यो 6-8 भनेको चाहिँ कक्षा 6-8, यो 9-10 भनेको कक्षा 9-10 हो। यो चाहिँ 2 वर्ष लाग्छ यसका लागि। यसका लागि चाहिँ कति वर्ष लाग्छ? 2 वर्ष। त्यसलाई चाहिँ खुल्ला विद्यालय भन्छ। आधारभूत पनि 9 कक्षा 6-8 का लागि, अर्को कक्षा 1 9-10 का लागि चाहिँ 1 वर्ष हुन्छ है। यस्तो कार्यक्रमहरू रहेको छ भन्नु भने। अब अनौपचारिक निम्न माध्यमिक विद्यालय पनि छ चाहिँ, त्यो पनि निम्न माध्यमिक विद्यालय पनि 6 कक्षादेखि 8 कक्षासम्म पढाइ हुन्छ। ल, यस्तो खालको। अब यो चाहिँ अनौपचारिक प्राथमिक शिक्षा कार्यक्रम